हामीले पछिल्लो समय जेनजीको श्रृङ्खला निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ।
त्यो लिङ्कै किताबको कुरा गर्छु म। मलाई चाहिँ जेम्स क्लियरले लेख्नु भएको एटोमिक ह्याबिट चाहिँ एकदम मन परेको पुस्तक हो।
फिक्सन बुक पढ्दा पढ्दा एकदम त्यो मानिसको काल्पनिक संसारबाट एकदम बाहिर भइन्छ नि, जब चाहिँ ओहो यार यो त धेरै टाढा आइपुग्यो भने चाहिँ ठ्याक्क अनि म नन फिक्सन किताबमा जम्प गर्छु होइन।
अस्ति फिक्सनको इक्जाम्पल दिने भने बुद्धिसागरको किताब पढेर अब के पाइस् अहिले भन्नु होला
बुद्धिसागरकै मैले छुट्याएको चाहिँ फिरफिरे।
हो।
फिरफिरे कर्णाली ब्लुज पनि असाध्यै राम्रो हो।
फिरफिरे कर्णाली ब्लुज। अब हेर्नु न,
साहित्य चाहिँ मान्छेको जीवनशैली भइसक्यो क्या किताबहरू पढ्ने भनेपछि। आज चाहिँ मैले यो किताबकै यति पृष्ठ यति पेज चाहिँ म पढेर भ्याउँछु, डेली लाइफ जस्तो एक्सर्साइज जस्तो भयो क्या, के अरे थेरापी कल्चर इस्टाब्लिस भयो नि त। तिमी पनि जेन्जी, म पनि जेन्जी। जेन्जी हुँदाखेरि चाहिँ कस्तो खालको किताबहरू रुचि लाग्दो रहेछ होइन हामीलाई।
किताब प्रकाशितै गर्नुपर्छ भन्ने चाहिँ म ठान्दिनँ कि। आफ्नो अघि हामीले थेरापीको कुरा गऱ्यौँ होइन, पेनलाई हामी पेनको माध्यमबाट चाहिँ निकाल्यौँ भने त्यो त एकदम राम्रो कुरा भयो है।
कम्प्लेक्स खालको आइडियाहरू फेरि दिमागमा घुसाउनु छ होइन, अनि मोबाइल हेरेर रिल्स हेरेर एउटा कुरा आइरहेको हुन्छ त्यो पनि कन्ज्युम गर्नु पऱ्यो होइन, फेसबुकमा गए मिम आइरहेको हुन्छ त्यो पनि कन्ज्युम गर्नु पऱ्यो होइन। त्यो कुरा एकदम क्या फराकिलो दायराको ज्ञान लिँदाखेरि मान्छे त कति धेरै जटिल हुन्छ। तलैदेखि के जरैदेखि आएको मान्छेले लेख्यो भने चाहिँ ठ्याक्कै उसले समात्न सक्छ
बल्ल यो भयो भने हजुरको पहिलो प्रश्नसँग चाहिँ म लिङ्क गर्न चाहेँ कि त्यो भयो भने अनि समाजमा परिवर्तन,
अनि बल्ल देख्न सकिन्छ। जुन कुरा चाहिँ अघिल्लो पुस्ताले इग्नोर गरिरहेको थियो नि त्यो कुराहरू चाहिँ हामीहरू अलिकति चासो दिएको, अहिलेको राइटरहरूले चाहिँ चासो दिएको चाहिँ अलिक बढी देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। जेन्जी चाहिँ कता जाँदैछ होला त पुस्तकहरूलाई लिएर हुन्छ नि, मलाई आफूलाई लागेको हुन्छ हामीहरू छन् नि, हामीहरू चाहिँ अलिकति बढी फिक्सन हुन्छ नि, अलिक फ्यान्टासी खालको क्या।
तर किताब पढ्दै जाँदा चाहिँ अलिकति पाससँग रिलेट भयो भने चाहिँ केही हदसम्म चाहिँ हुनसक्छ, तर त्यसरी चाहिँ सेन्सिटिभ नै हुने त अब म देख्छु
यसले चाहिँ कृषिलाई चाहिँ रिप्लेस नगर्ला, किसानलाई चाहिँ रिप्लेस गर्न गाह्रो छ, तर अरू सबलाई रिप्लेस गरिदिन्छ भन्दै थिएँ क्या।
गाह्रो छ।
यस्तो यो हुन्छ नि जस्तै त्यो किताब चाहिँ छिटछिटो भ्याउनु त भनेर अडियो बुक पनि सुन्न प्रयास गरेँ, म त त्यो कन्सन्ट्रेट नै हुन सकेन क्या, त्यसमा ध्यानै दिन सकिनँ अडियो बुकमा। सुनेँ आधी घन्टा जति सुनेँ, त्यो किताब फेरि पल्टाएर हेरेँ नि त आधी घन्टासम्म कति सुने कति सुने सुने थाहै छैन, जाँदै छोडेको थिएँ मैले पुस्तक पढ्ने, त्यहीदेखि पाना पल्टाएर फेरि पढेँ, अनि त्यस्तो चाहिँ भएको छ। ल यसमा ल यो कुरा सहमति छ मेरो पनि।
सहमति छ।
नमस्ते, टक विथ रिडरको आजको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुकेश। हामीले पछिल्लो समय जेनजीको श्रृङ्खला निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। आजको यो श्रृङ्खला पनि विशेष गरी जेनजीमा केन्द्रित छ। आज हामीसँग यो श्रृङ्खलामा कुराकानी गर्नका लागि सौरभ सापकोटा र युवराज खत्री हुनुहुन्छ। युवराज र सौरभ दुवैजना अंग्रेजी साहित्यका विद्यार्थी हुन्। दुवैजनाले आज आफूले अध्ययन गरिरहेका विधा आख्यान र गैर आख्यानमा विशेष केन्द्रित गरेर र अहिले साहित्यमा जुन सम्भावना र चुनौती जुन एआईले सिर्जना गरेको छ त्यसमा पनि केन्द्रित रहेर उहाँहरूको अवलोकन र त्यो अनुभव हैन, आफू अभ्यास गर्दै गर्दाखेरिको पनि अनुभवलाई सङ्गालेर आजको यो कार्यक्रम अगाडि बढाउनेछन्। र उहाँहरूको विशेष गरी यो रुचि हैन, भनौँ न अहिले पछिल्लो समय आफू एउटा जेनजी अध्ययन गर्दाखेरिको अवस्थामा आफू लेखक भइसकेपछि कस्ता खालका कुराहरू समेट्न सकिन्छ भन्ने खालले आज उहाँहरू कुनै पनि बन्धनमा बाँधिनु भएको छैन। यो स्ट्रक्चरभन्दा अलिक फरक खालको कार्यक्रम रेकर्ड हुनेछ। यो सबैले स्वीकार गरिदिनु होला। विगतका विधाहरूभन्दा आजको यो कार्यक्रम विशेष फरक विधामा अगाडि बढ्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। आजको यो फोरम म सौरभ र युवराजलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
युवराज दाई, धेरै पछि भेट भयो त।
सन्चै छौ?
एकदम
आज चाहिँ मुकेशले झ्याप्पै टक विथ रिडर्स कार्यक्रममा भेट गराउन भन्नुभयो, त्यही क्रममा चाहिँ अनुभव साटासाट गरौँ त भनेर भेट गर्न खोजेको, रमाइलो लाग्यो।
मलाई नि एकदम एकदम खुसी लाग्यो भेटेर।
के छ नयाँ ताजा सुनाउनुहोस्।
त्यही त दाइ, टक विथ रिडर प्रोग्राम छ। यसमा चाहिँ विशेष गरी पुस्तक पढ्ने अनि पुस्तक पढेर चाहिँ के के अनुभवहरू लियो, के के ज्ञानहरू हासिल गरियो भन्ने कुराहरू चाहिँ यो प्रोग्रामको फर्मेट नै रहेको छ। तर आज हामी अलि फरक भएर कुरा गरौँ न त। खास अब पढ्ने भनेको त किताब मात्रै पढेर हामीले ज्ञान हासिल गरिन्न, ज्ञान हासिल गर्ने भनेको चाहिँ समाज पढेर हुन्छ होइन। हामी अलिक जीवन र जगतको पनि कुरा गरौँ न आज चाहिँ अलिक फरक गरौँ कि।
ए हुन्छ हुन्छ हुन्छ, अवश्य हुन्छ। जस्तै साहित्य पढ्ने अथवा कुनै फिक्सन नन फिक्सन कुनै पनि वर्क पढ्ने कुराहरू, आर्ट पढ्ने कुरा आफैमा जटिल कुरा होइन। जस्तै मलाई चाहिँ के जान्न मन लाग्यो भने नि सुरुमै, जस्तै कुनै किताब यस्तो छ जस्तै त्यो किताबले चाहिँ तिमीलाई ओहो यो किताब चाहिँ मैले पढेर एकदमै ठिक गरेँ, यसले चाहिँ मलाई आफूलाई व्यक्तिगत रूपमा पनि सहयोग गर्यो, अझै ज्ञानको दायरा फराकिलो बनाइदियो भन्ने खाले ठ्याक्कै कुनै त्यस्तो किताबहरू छ भन्नु पऱ्यो भने ठ्याक्कै ल
अनि मेरो दिमागमा ठ्याक्कै सम्झना आएको चाहिँ अब सेल्फ हिलिङकै किताबको कुरा गर्छु म। मलाई चाहिँ जेम्स क्लियरले लेख्नु भएको एटोमिक ह्याबिट चाहिँ एकदम मन परेको पुस्तक हो। त्यो रिसेन्ट चाहिँ मैले पढेको पुस्तक भएर त्यो सम्झना आयो। त्यसमा चाहिँ ह्याबिटहरू कसरी चेन्ज गर्ने, टाइनी टाइनी चेन्जेसहरू चाहिँ म्याटर गर्छ भन्ने कुराहरू लेख्नु भएको छ। त्यो अहिलेसम्म पढेको सेल्फ हिलिङ किताबहरूमध्ये चाहिँ मलाई उत्कृष्ट लागेको किताब चाहिँ त्यो हो।
त्यो किताब चाहिँ नछुटाउने भन्ने कुरा भयो।
त्यही त। हजुरलाई चाहिँ के
मलाई चाहिँ ठ्याक्कै म पछिल्लो समय पढेको पुस्तक मारा नै उत्कृष्ट लागेको थियो। अनि नन फिक्सनमा चाहिँ नन फिक्सन पनि पढिरहेको हुन्छु, जस्तै पछिल्लो समय मैले पढिरहेको नम चम्स्कीको हु रुल्स the world त्यो राम्रो लागेको थियो। जस्तै अघि तिमीले भने जस्तै सेल्फ मोटिभेटिङ अथवा सेल्फ इन्सपायरिङ बुकहरू हुन्छ नि, जस्तै एउटा बेन्जामिन हार्डीको पर्सनालिटी is not permanent भन्ने छ, त्यो किताब पनि राम्रो छ। अनि त्यसबाहेक अरू ठ्याक्कै यो पढ भनेर मैले हुन्छ नि जस्तै आफूलाई पनि पढेर एकदम रिग्रेट नभएको किताब भनेको चाहिँ करोडौँ कस्तुरी हो। अनि त्यसबाहेक योगमाया पढ्दा नि मलाई राम्रो लाग्यो। अनि त्यसबाहेक त्यो पुस्तकहरू छन्, त्यो किताबहरू चाहिँ एकदमै मन छुने पुस्तकहरू चाहिँ छन्।
दाइ, मलाई बुझ्न मन लाग्यो कि हजुरलाई बढी फिक्सनमा रुचि हो कि नन फिक्सनमा बढी रुचि छ? दुइटै पढ्नुहुन्छ, तर एउटालाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो भने?
यस्तो हुन्छ जस्तै प्रायोरिटी यसलाई दिने भन्ने चाहिँ हुँदैन, तर फिक्सन बुक पढ्दै पढ्दै गइन्छ नि, फिक्सन बुक पढ्दा पढ्दै एकदम त्यो मानिसको काल्पनिक संसारबाट एकदम बाहिर भइन्छ नि, जब चाहिँ ओहो यार यो त धेरै टाढा आइपुग्यो भने चाहिँ ठ्याक्क अनि म नन फिक्सन किताबमा जम्प गर्छु होइन। जस्तै पोहोर साल चाहिँ मैले एक महिना जति एक महिनामा सुधीर शर्माको परेक छलाई, भिक्षु व्यापार र विद्रोह, अनि त्यसपछि हिमाल पारीको हुरी, सँगसँगै फेरि मुकाम रणमैदान, चारवटा किताब गैरआख्यान किताब पढेँ। पढ्दा पढ्दै हुन्छ नि अब त यसो हुन्छ नि केही नन फिक्सन किताब पनि पढौँ नि त, आख्यान खाले किताबहरू अलिकति किताबहरू मानिसको परिकल्पनाभन्दा बाहिर गएका कल्पनालाई अलिकति तीक्ष्ण पार्ने खालको किताबहरू पढौँ नि त भनेर फेरि किताब पढेँ होइन। त्यस्तै बेलामा चाहिँ एउटा त्यो स्ट्रिक ब्रेक गर्न मन लाग्छ क्या, यो किताब पढिरहेको छ अब त अर्कोमा जम्प गरौँ नि त। तिम्रो चाहिँ के छ रुचि?
मलाई चाहिँ अब पुस्तक मेरो चाहिँ त्यस्तो चुज छैन, फिक्सन पनि पढिरहेको हुन्छु, नन फिक्सन पनि पढिरहेको हुन्छु। अहिले हजुरले भन्नुभएको जस्तो फिक्सन भन्ने बित्तिकै अलिकति रियल वर्ल्डबाट बाहिर भइयो, अलिकति भिजनरी अनि त्यहीँ पुगेको अनुभूति हुने खालकोहरू हुन्छ। नन फिक्सन भनेको रियालिटी डिपिक्ट गर्ने भयो, टक्कै रियालिटी के। जस्तै फिक्सनको इक्जाम्पल दिने भने बुद्धिसागरको किताब पढेर अब के पाइस् अहिले भनेर भन्नु होला
बुद्धिसागरको मैले छुट्याएको छु फिरफिरे कर्णाली ब्लुज पनि असाध्यै राम्रो
हो। फिरफिरे कर्णाली ब्लुज, अब हेरौँ न, अब म अहिलेसम्म कर्णाली पुगेको छैन, तर त्यो पुस्तक पढिसकेपछि चाहिँ मेरो दिमागमा चाहिँ कर्णाली यस्तो होला, यस्तो इमेज होला भन्ने भयो। त्यहाँको गाउँहरूको बारेमा, त्यहाँको चिसापानी म अहिलेसम्म पुगेकै छैन होइन, तर मलाई त्यहाँको चाहिँ परिवेशहरू होइन, त्यहाँको पात्रहरूको माध्यमबाट चाहिँ यसरी परिवेशलाई चाहिँ उजागर गरिन्छ फिक्सनमा।
हो। मलाई नि त्यो पाउलो कोइलोको एउटा the 11 minutes भन्ने पुस्तक छ, त्यो किताब पढ्ने मलाई त्यस्तो लागेको थियो क्या, जस्तै ब्राजिलको कन्टेक्स्ट छ, ब्राजिल पछि चाहिँ स्विजरल्यान्ड आएको कन्टेक्स्टहरू छ नि त त्यसमा। अनि मान्छेहरू चाहिँ बेरोजगार अथवा हुन्छ नि भनेको रोजगार नपाएपछि मान्छेलाई ड्रिमले कहाँसम्म पुऱ्याउँछ भन्ने किताबहरू त मारिया क्यारेक्टरले देखाएको छ नि त। अनि त्यो किताब पढ्ने बेला मलाई चाहिँ ठ्याक्कै त्यस्तै भएको थियो, म त कतै ब्राजिलतिर छु, स्विजरल्यान्डतिर कुनै एउटा हुन्छ नि ल्याभिस क्याफेमा छु होइन, त्यस्तो खालको अनुभव भएको थियो। अब मलाई चाहिँ के जान्न मन लाग्यो भने जस्तै तिम्रो हिसाबमा साहित्यलाई चाहिँ कसरी हेर्छौ होइन, जस्तै तिम्रो कुनै त्यस्तो चिज छ मलाई चाहिँ यसले भनेको कुरा चाहिँ असाध्यै राम्रो लागेको थियो भन्ने खालको हुन्छ नि, साहित्यमा चाहिँ यसले यो कुराले चाहिँ म कन्भिन्स भएको छु भन्ने खालको केही छ त्यस्तो?
अब हेर्नु, साहित्य भन्ने बित्तिकै हामी विशाल धरातलमा उभिन्छौँ होइन। साहित्यको पनि धेरैवटा विधा छ, अब विधा छ, कुन विधाको अन्तर्गत पढ्ने के पढ्ने भन्ने हुन्छ। अब हजुरले मलाई सोध्नुभयो साहित्यलाई कसरी हेर्छु भनेर, साहित्यलाई चाहिँ म एकदम इन्जोयमेन्ट तरिकाले हेर्छु कि मनोरञ्जनात्मक तरिकाले हेर्छु।
ल त्यसमा ल यो कुरा सहमति छ मेरो पनि।
सहमति छ, त्यही त। अब पढ्दाखेरि चाहिँ अलिक फिल आयो होइन, अब फिल इन अ सेन्स कि अब त्यही अघि हामी पात्रको कुरा गऱ्यौँ होइन, त्यो पात्र कहिलेकाहीँ चाहिँ के हुन्छ, यो पात्र जस्तो मै हो कि होइन, मेरै पो इमेज यसले चाहिँ डिपिक्ट गर्यो कि भन्ने पनि हुन्छ। अनि त्यही इन्जोयमेन्ट तरिकाले चाहिँ म साहित्यलाई लिन्छु।
जस्तै केही छ जस्तो हुन्छ नि साहित्यले चाहिँ समाजमा साँच्चै केही प्रभाव पार्न सक्ने जस्तो केही?
अफकोर्स साहित्यले समाजमा प्रभाव पार्छ। अब म चाहिँ नन फिक्सनको तरिकाले इक्जाम्पल दिन्छु। जस्तै नन फिक्सनको म चाहिँ हामी बायोग्राफीहरू हेरौँ न, बायोग्राफीहरू प्रकाशित हुन्छन् अनि एउटा भुइँ मान्छे उठेर अनि भुइँ मान्छे उठेर चाहिँ जुन समाजलाई विकास गरेको कुराहरू चाहिँ त्यो पुस्तकमा लिपिबद्ध भयो भने अनि नयाँ पुस्ताहरूको लागि पनि प्रेरणा भयो, समाजलाई पनि प्रेरणा भयो। यसरी पनि त साहित्यलाई हेर्न सकियो नि त।
जस्तै मैले चाहिँ बायोग्राफी एकदम अत्यन्तै कम पढ्ने गर्छु होइन। ठ्याक्कै मलाई चाहिँ तिमीले यो पढ्नको लागि चाहिँ कुन कुन कुराले चाहिँ यो पढ्नुपर्छ भन्ने खालको बुदागत रूपमा के छ, मैले बायोग्राफी पढ्नु पर्यो भने चाहिँ हुन्छ नि, तपाईँले चाहिँ यो कारणले पढ्नुपर्छ भन्ने खालको केही छ?
अब बायोग्राफी पनि हेर्नु, बायोग्राफी पनि अब कस्ता व्यक्तिहरूको पढ्ने भन्ने हुन्छ। अब हजुरलाई कुन क्षेत्रमा रुचि छ, पोलिटिसियन क्षेत्रमा रुचि छ कि व्यापारी क्षेत्रमा रुचि छ कि अनि समाजको सामान्य मान्छे सामान्य वर्गको क्षेत्रको रुचि छ कि। अब बायोग्राफी रिसेन्टली मैले पढेको भनेको चिना हराएको मान्छे, अब हरिवंश आचार्य त कमेडियन मान्छे, बायोग्राफीमा उहाँको त्यस्तो इमोसनल पाटो पनि छ भन्ने हिसाबले उहाँको जीवन पनि बुझ्न पाएँ, उहाँले भोगेको समाज पनि बुझ्न पाएँ, उहाँको सफलता सङ्घर्ष पनि बुझ्न पाएँ। यो चाहिँ अब त्यो पनि रुचि अनुसार नै हुन्छ। पढ्दै जाँदाखेरि रुचि हुन्छ, अथवा आफूलाई यो क्षेत्रमा रुचि छ भने त्यो क्षेत्रको किताबहरू हामीले निकालिन्छ।
जस्तै मलाई चाहिँ अब अलिकति यो फिलोसफिकल एस्पेक्ट हुन्छ नि, त्यतातिर जान मन लाग्यो। तिमी पनि अङ्ग्रेजी साहित्यको विद्यार्थी, म पनि भर्खरै फोर्थ इयर इक्जाम दिएर बसेको। हामीले फर्स्ट टाइम एउटा पढाएको थियौँ, जस्तै थ्योरी अफ मिमेसिस भन्ने छ, त्यो प्लेटो र एरिस्टोटलको होइन।
पढाएको थिएँ
जस्तै प्लेटोले चाहिँ के भन्छन् भने साहित्य भनेको अलिकति डबल कपी हो होइन, इमिटेसन हो।
इमिटेसन।
कपी गरेको चिजले कसरी रियल वर्ल्डलाई देखाउँछ हो
अब पेन्टरले पेन्टिङ गर्छ, त्यही पेन्टिङलाई चाहिँ फेरि त्यो साहित्यमा ल्याइन्छ भन्ने पनि इक्जाम्पल पनि छ।
ल्याइन्छ भन्ने कुराहरू छ होइन। अनि जस्तै गरी उनले चाहिँ के भनेको छ भने साहित्यले चाहिँ मान्छेलाई इमोसनल गराउँछ तर रिजनिङ गर्ने क्यापेसिटी बिल्डअप गर्दैन भन्ने खालको प्लेटोको आर्ग्यु छ। अनि हो एरिस्टोटल हुन त उनीहरू गुरु चेला हुन् होइन। अब चेलाको फेरि ठ्याक्कै हुन्छ नि, एरिस्टोटलको फेरि ठुक्के के अरे छुट्टै अलिकति बेग्लै धारणा छ। उनले के भन्छन् भने होइन, साहित्य भनेको चाहिँ समाजको पाटो हो, एउटा शिक्षाको प्रक्रियागत पाटो हो। त्यसले चाहिँ मान्छेहरूलाई इमोसनल प्युरिफिकेसन भन्छ नि, त्यो भित्रको इमोसनल प्युरिफिकेसन गर्ने काम गर्छ। साहित्यमा चाहिँ त्यो नदेखेका चिजहरू आउँछन् होइन, त्यो रिफ्लेक्सन, मान्छेले चाहिँ रिफ्लेक्सन इन्जोय गर्छ भन्ने कुराहरू छन्। अनि त्यही गर्दाखेरि आजभोलि जस्तै साहित्यलाई हेऱ्यो भने दुईवटा बाटो छन्। जस्तै हाम्रो एकजना वर्तमान प्रधानमन्त्री केपी ओलीले कुनै एउटा कार्यक्रममा किन पढ्नु, अन्तिममा गएर के अरे प्रेमकै कुरा हुन्छन्, मिलन र बिछोडको कुरा हुन्छन् भने म किन पढ्नु साहित्य होइन, के लाग्छ? यस्ता यस्ता कुराहरू हुन्छन्। जस्तै यहाँतिर यो किताब पढेर चाहिँ मेरो केही मलाई लोजिकल पनि गराएन होइन, मलाई चाहिँ धेरै इमोसनल गरायो भन्ने खालको कुरामा कतिको सहमति हुन्छ भन त ल।
एक हिसाबले यसो सोच्ने हो भने त्यो हिसाबमा सोच्ने हो भने हो पनि हो लाग्छ होइन, तर मलाई चाहिँ अलिक त्यस्तो लाग्दैन।
भने जस साहित्यले चाहिँ अब साहित्य राम्रो हो एकदम।
राम्रो हो मलाई अब साहित्य यो रचना हो कि, रचना हेरौँ न, क्रिएटिभिटी हो नि त साहित्य भनेको त। रचनात्मक शैलीमा जे कुराहरू लेखिन्छ त्यसलाई साहित्य भनियो। चाहे तपाईँ सङ्गीत सुन्नुहोस्, चाहे तपाईँ कथा पढ्नुहोस्, चाहे तपाईँ कविता सुन्नुहोस्, कविता लेख्नुहोस्, क्रिएटिभिटी युज भएको छ नि त।
जस्तै अघि कुरा भयो नि हाम्रो, साहित्यले चाहिँ जस्तै समाजलाई रिफ्लेक्ट गर्ने हो, मिरर अफ सोसाइटीको कुरा गरेँ होइन। यही कुरामा जस्तै त्यो थ्योरी अफ मिमेसिसकै त्यसलाई अलिकति लम्ब्याउँ न, प्लेटोको the Republic भन्ने पुस्तक छ, त्यसमा चाहिँ उनले त्यति बेला लेखेका साहित्यहरू the Homer अनि त्यसपछि त्यति बेला लेखेको त्यो भजनहरू अथवा हुन्छ नि कविता सङ्ग्रहहरू, आर्टहरू, कलाहरूलाई चाहिँ उनले के भनेका छन् भने यिनीहरूले चाहिँ मान्छेलाई झन् नैतिक रूपमा पतन गरायो। कसरी पतन गरायो भनेपछि चाहिँ यो साहित्य पनि चाहिँ एउटा इमोसनल क्रिएसन हो होइन, आइडल कपी भन्छ नि, आइडल कपी हो, इमिटेसन हो। इमिटेसनलाई चाहिँ त्यो कपी गरेको चिजले कहिले पनि रियल कुरालाई, रियल वर्ल्डलाई रिफ्लेक्टै गर्दैन, इमिटेसन हो नि त। त्यो गर्दाखेरि मान्छेलाई चाहिँ अझै नैतिक पतन गरायो भन्ने त्यति बेला भनेका छन् होइन। अब अहिले चाहिँ त्यस्तो रहँदैन। अब अहिले त अब मानिसहरू कस्तो भइसक्यो भनेपछि साहित्य चाहिँ मान्छेको जीवनशैली भइसक्यो क्या। किताबहरू पढ्ने भनेपछि आज चाहिँ मैले यो किताबकै यति पृष्ठ यति पेज चाहिँ म पढेर भ्याउँछु, डेली लाइफ जस्तो एक्सर्साइज जस्तो भयो क्या, के अरे थेरापी कल्चर इस्टाब्लिस भयो नि त
पुस्तक पढ्नु भनेको मलाई थेरापी लाग्छ।
हो होइन। थेरापी कल्चर अहिले
पुस्तक पढ्नु अनि पढेर त्यसमा टिप्पण गर्नु अथवा आफैले पुस्तक लिन थाल्नु एक किसिमको थेरापी हो।
जस्तै हो, त्यो त अझ विशेष गरी कस्तो भने हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ विशेष गरी यो राजनीतिक पुस्तकहरू, राजनीतिक क्रिएसनहरूलाई चाहिँ धेरै पढ्नुभयो होइन। त्यति बेलाको आवश्यकता त्यो थियो, त्यही अनुसार पढ्नुभयो, ठिक छ। तर आजभोलि चाहिँ जस अलिकति फिक्सन बुकहरू होइन, त्यो कल्चर थेरापी जस्तो क्या, मान्छेले चाहिँ अब इन्ट्रोभर्ट, म त इन्ट्रोभर्ट भनेर गर्व गर्ने समय भइसक्यो नि त, अन्तर्मुखी हुँ म भन्न थालेँ होइन।
कतिपय यस्तो पनि देखिन्छ कि अब कोठाभित्रै बसेर मैले एक वर्षमा यतिवटा पुस्तक पढेँ।
हो सही हो। जस्तै मान्छेले के भयो भने नि होइन, जस्तै अब इन्टरेक्सन त गर्नु पर्यो, समाज अब जे कुरा कम्प्लेक्स हुँदै गयो नि त, अब आफूलाई लागेको कुरा मेरो कुरालाई चाहिँ मेरो कुरा चाहिँ कोही बुझिदिने होस् होइन, मेरो कुरा चाहिँ कोही राख्न पाऊ अथवा मेरो भावना पनि हुन्छ नि कहीँ न कहीँ त केही होला नि त भनेर अनि मान्छेले चाहिँ अनि लभ स्टोरी किताबहरू होइन, रोमान्टिक खालको किताबहरू लिएर पढ्ने क्या, अनि धुरु धुरु रोइदिने कल्चर थेरापी। त्यो भएपछि मान्छेलाई एकदम रिल्याक्स।
जस्तै कोही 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 मान्छेसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ उसले उसको अलिकति इन्टेलेक्चुअल कुरा आयो भने चाहिँ अनि उसलाई सोधिन्छ नि हामी, तपाईँ अहिले रिसेन्टली कुन चाहिँ किताब पढ्दै हुनुहुन्छ भनेर।
हो सही हो, सोधिन्छ नि त, त्यस्तो भइसक्यो।
यस्तो भइसक्यो। तर त्यो अलिक ब्रोड सेन्समा हेर्दाखेरि चाहिँ त्यो देखियो, अलिक न्यारो सेन्समा जाने हो भने चाहिँ पठन संस्कृति चाहिँ अलि घटेको जस्तो लाग्छ नि तपाईँलाई?
हो जस्तै यो मैले हिजो पनि हेर्दै थिएँ, के भयो भनेपछि पहिले चाहिँ ठ्याक्कै पुस्तकहरू नै पढ्ने भन्ने खालको थियो होइन। यसमा चाहिँ मलाई के जोड्न मन लाग्यो भने यो सायद यो प्रविधिको हुन्छ नि, टेक्नोलोजीको then पनि हुनसक्ला, अथवा अलि धेरै कुराहरू आविष्कार भइरहेको बेलामा अलि बुकदेखि चाहिँ अडियो बुकतिर गइरहेको अवस्था छ होइन।
कस्तो मजाले गाडी चलाउँदै होइन सुन्दा पनि
सुन्न पाइयो नि त, जस्तै मान्छे जे कुरा पनि व्यस्त हुन थाल्यो नि त, अब हामीलाई रिजल्ट पनि छिटो चाहिएको छ, अब जे कुरा पनि व्यस्त हुँदाखेरि मान्छेले अडियो बुक पनि एउटा राम्रो अप्सनको रूपमा लिन थाल्यो होइन।
तर जुन जुन मजा चाहिँ पाना पल्टाएर अनि किताबको त्यो बास्ना सुँग्दै पढ्दा आउने मजा चाहिँ अडियोमा आउँदैन।
अडियो बुकमा आउँदैन। मैले पनि खासै त्यो इन्जोय गर्न चाहिँ सक्दैन अडियो चाहिँ, मैले अहिलेसम्म एउटा पनि सुनेकै छैन। सुन्ने चाहिँ प्रयास गरेको हो। म कलेजको लाइब्रेरीमा बसेर योगमाया पुस्तक पढ्दै थिएँ होइन, 180-200 पेज जति पुगिसकेपछि चाहिँ अनि मलाई यसो यो हुन्छ नि जस्तै त्यो किताब चाहिँ छिटो छिटो भ्याउँ त भनेर अडियो बुक पनि सुन्न प्रयास गरेँ। म त त्यो कन्सन्ट्रेट नै हुन सकेन क्या, त्यसमा ध्यानै दिन सकिनँ अडियो बुकमा। सुनेँ आधी घन्टा जति सुनेँ, त्यो किताब फेरि पल्टाएर हेरेँ नि त, आधी घन्टासम्म कति सुने कति सुने सुने थाहै छैन, जाँदै छोडेको थिएँ मैले पुस्तक पढ्ने, त्यहीदेखि पाना पल्टाएर फेरि पढेँ। अनि त्यस्तो चाहिँ भएको छ।
त्यही त, अहिले किताबलाई चाहिँ विभिन्न माध्यमबाट, अनलाइनका माध्यमबाटहरू पनि हामीले पढ्न सुन्न हेर्न सकिन्छ। अब इबुकहरू हुने भयो, पिडिएफ पढ्न सकिने भयो, अनि अब अहिले भने जस्तै अडियो बुक भयो। अब किताबलाई नै भिडियो फर्मेटमा बनाएर पनि कतिपय किताबहरू त्यसरी प्रकाशित पनि भएको छन् भिजुअल मार्फत।
अनि त्यसरी प्रकाशित पनि भएका छन्। हो
अनि यसरी चाहिँ जुन पठन संस्कृति, जस एक हिसाबले पठन संस्कृतिको विकास नै भन्छु म यसलाई। तर त्यो भन्दै गर्दा चाहिँ हजुरलाई यो कस्तो लाग्छ, यो विकास हुनु, यो यसरी चाहिँ तिनटै माध्यममा आउनु, चारवटै फर्मेटमा आउनु किताबहरू?
यो कुरा चाहिँ अब जस अब आफूले पढिन्छ, आफूलाई रुचि भएको हिसाबले चाहिँ जस राम्रै हो नि जस्तो लाग्छ। किनभने सधैँ किताब बोकेर किताबै पढिरहनुपर्छ भन्ने पनि छैन नि त, अडियो बुक पनि सुन्न सकिन्छ होइन। त्यो कारणले पिडिएफमा पनि कसैले पढ्ने कसैले त्यस्तो खालको बानी पनि हुन्छ होइन। खैर म चाहिँ अलिकति त्यसमा चाहिँ इन्जोय गर्न सक्दैन।
हजुरलाई चाहिँ इन्जोय चाहिँ जस पाना पल्टाएरै
मलाई पाना पल्टाएर मस्त त्यो तिमीले भने जस्तै त्यो सुगन्ध हुन्छ नि लिँदै मस्त पढ्न मन लाग्छ, त्यसरी पढ्न मन लाग्छ।
त्यो टिप्पण गर्दै, छेउमा टिप्पण गर्दै।
तर यो भन्दैमा फेरि ओहो त्यो चाहिँ पढ्नै हुँदैन भन्ने चाहिँ हुँदैन है, त्यो सुन्नु नै हुँदैन भन्ने चाहिँ राम्रो हो। जस्तै टेक्नोलोजीले चाहिँ के गरिदिन्छ भने नि सबै ठाउँमा एक्सेस दिन्छ क्या। जस्तै आजभोलि चाहिँ कुनै दुर्गम ठाउँमा होइन, जहाँ आफूले भनेको खालको किताबहरू पढ्न पाइँदैन, त्यस्तो ठाउँमा छ भने चाहिँ त्यस्तो त्यस्तो ठाउँमा चाहिँ सदरमुकामतिर गएर कतै गएर चाहिँ नेटको भयो भने चाहिँ इन्टरनेट भयो भने डाउनलोडै गरेर सुन्न पनि सकिन्छ होइन, पढ्न पनि सकिन्छ। त्यो कारण चाहिँ त्यो एक्सेस चाहिँ बढाइदिएको छ, एक्सेस बढाउनु नै राम्रो हो।
मलाई अलिकति जान्न मन लाग्यो दाइ, हजुरले चाहिँ पुस्तक पढ्दाखेरि चाहिँ त्यहीँ टिप्पण कसरी गर्नुहुन्छ त्यहीँ? अब यो सामान्य प्रश्न भयो होइन, अलिकति तलै गएर म प्रश्न सोधेँ, कसरी हजुरको पढ्ने बानी मलाई अलिकति भनिदिनु न।
होइन त ठिक छ। मेरो किताब त
त्यहाँ टिप्पण गर्दै पढ्नुहुन्छ कि छेउमा अथवा स्टिकी नोट्स राखेर पढ्नुहुन्छ कि?
मेरो त कस्तो हुन्छ भने होइन, म त के भन्छु भने जस्तै किताबको नि एउटा च्याप्टर सकिन्छ नि, च्याप्टर सकेपछि एउटा खाली पाना छोडिदियोस् भन्नु मन लाग्छ क्या। कि म लास्टै रफ हो अति नै हुन्छ मेरो किताब चाहिँ, मैले पढेको किताब अर्कोले पढ्न सक्दैन जस्तो लाग्छ, त्यति धेरै रफ हुन्छ होइन। अनि त्यो लेख्छु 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 होइन, खाली हुन्छ नि स्पेसहरू लेख्यो लेख्यो अब भरिन्न, अनि स्टिकी नोटमा लेख्ने हो। फेरि कुनै कुनै ठाउँमा कापीको पान्ना च्यातेर फेरि त्यो भित्रभित्र पनि त्यो घुसाइरहेको हुन्छ पान्ना हुन्छ नि। जस्तै आफूलाई यो कुरा चाहिँ इन्ट्रेस्ट लाग्यो, यो कुरा चाहिँ के रहेछ भन्ने कुराहरू जान्न मन लाग्यो भने चाहिँ त्यसरी नै पढिरहेको हुन्छ। के छ भने तिम्रोमा चाहिँ के छ, एकदम किताब चिरिच्याट्टै हुन्छ कि?
मेरो होइन अभियसली नै अब त्यो पढिसकेपछि कतिपय ठाउँमा राइटरको आर्ग्युमेन्ट अलिक चित्त नबुझेन भने यहाँनिर चित्त बुझेन, अनि कतिपय कुराहरू बुझिन्न, अनि अझै खोज अनुसन्धान गरेर चाहिँ यो यस्तो रहेछ भनेर पनि हुन्छ। त्यसरी
म एकचोटि हाम्रो इन्फर्मल भेट्नुमा देखाउँछु म किताब कसरी पढ्छु भनेर होइन। मेरो साह्रै रफ हुन्छ, मेरो पुस्तक मागेर पढ्नेहरूले चाहिँ च्याप्प पढ्न पनि सक्दैनन् जस्तो लाग्छ होइन। अनि अब तिमी पनि जेन्जी म पनि जेन्जी, अनि विशेष गरी अब अलिकति हाम्रो जेनेरेसन सिफ्ट पनि हौँ न, कहिले हामी पुरानो मात्र कुरा गरिरहने। के लाग्छ जेनजी हुँदाखेरि चाहिँ कस्तो खालको किताबहरू रुचि लाग्दो रहेछ होइन हामीलाई? अनि जेनजी हुँदाखेरि फाइदा चाहिँ के रहेछ, यो किताब चाहिँ ओहो पहिला जन्मेको चाहिँ यो किताबमा चाहिँ पढ्न पाइँदैन थियो होला यार, आजभोलि चाहिँ यो किताब पढ्न पाइयो भन्ने खालको हुन्छ नि।
यस्तो हुँदो रहेछ। मैले अहिले हेर्दा चाहिँ हामी किताब कसरी पढ्ने, जेन्जीहरूले कसरी पढ्छन् भन्दाखेरि रेकमेन्डेसन रहेछ कि। हेर्नु न, सोसियल मिडियामा अब यो किताबहरू यस्तो चर्चा छ होइन, यो किताबको चाहिँ यति प्रति बिक्री भयो भन्ने हिसाबले त्यसले पनि इन्फ्लुएन्स गर्दो रहेछ कि। अलिक पछाडि फर्केर हेर्दाखेरि पछाडिको जेनेरेसनलाई हेर्दाखेरि चाहिँ त्यो इन्फ्लुएन्स चाहिँ हुँदैन कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि आफ्नो रुचि अनुसार जाने भयो। अहिले चाहिँ पुरै रेकमेन्डेसनमा चल्ने जस्तो लाग्छ है।
अहिले त्यस्तो भयो होइन।
अब अस्ति अब रिसेन्ट इक्जाम्पल नै दिउँ न, अहिले पुरुषोत्तम बजगाई इन्डिगो इङ्कबाट प्रकाशित भएको पुस्तक निलो प्रेमको अहिले चर्चा छ। अब चर्चा हुने बित्तिकै मलाई पनि अब एक हिसाबले के चर्चा छ, सबैले यो कुरा गरेका छन्, फेरि मेरै जेनेरेसनले मन पराइरहन् भनेर म चाहिँ अनि रत्न पुस्तकमा गएर त्यो पुस्तक किनेर पनि पढ्दैछु।
जेनजीमा जन्मिसकेपछि हुन्छ नि यो अहिले त हामी रिडर हो नि त, रिडरको ठाउँमा आफूलाई राइटर राख्यो भने होइन कस्तो हुन्थ्यो होला होइन? राइटर जेनजीमा जन्मिसकेपछि, जेनजी जेनेरेसनमा जन्मिसकेपछि चाहिँ ओहो राइटर हुनु चाहिँ के कस्ता फाइदाहरू होला नि त होइन? टेक्नोलोजी त आइसक्यो नि त, धेरै टेक्नोलोजी आइसक्यो। अनि ठ्याक्कै त्यस्तो केही छ हुन्छ नि अनुभव क्या, आफूलाई चाहिँ राइटरको हिसाबमा राख्यो भने चाहिँ अहिले त आफूले किताब पढिरहेको होइन, राइटरको हिसाबमा चाहिँ म यो किताब चाहिँ लेख्न सक्थेँ कि सक्दैन थियो होला त हुन्छ नि राइटर भएर, त्यस्तो लाग्छ कि लाग्दैन?
किन नलाग्ने त, दाइले राम्रो प्रश्न सोध्नु। अब किताबहरू पढिन्छ हेर्नु, अब पढ्दै जाँदा चाहिँ अब यो त म पनि लेख्न सक्छु कि भन्ने अलिकति भावना चाहिँ विकसित हुन्छ हेर्नु। अब चाहे फिक्सन पढ्दा होस्, नन फिक्सन पढ्दा होस्, अनि अलिअलि लेख्ने पनि कोसिस गर्छु म होइन। म अरूको त थाहा भएन, म आफू चाहिँ अलिकति लेख्ने कोसिस पनि गर्छु। अनि फेरि आफूलाई चित्त पनि बुझ्दैन। फेरि कस्तो हुन्छ भन्दा लेख्न बसिन्छ, फेरि भोलिपल्ट बिहान त्यो पढ्दाखेरि चाहिँ फेरि आफूलाई चित्त बुझेको हुँदैन। अब केरमेर गर्दै गर्दै लेख्ने चाहिँ भएको छ, त्यस्तो भइरहेछ। तर सोच चाहिँ अभियसली आउँछ, राइटर म पनि बन्न पाए हुन्थ्यो, राइटर बन्यो भने यस्तो हुन्छ भन्ने सोच पनि आउँछ। तर फेरि त्यो भन्दै गर्दा चाहिँ एउटा मनले के भन्छ भन्दाखेरि सुरुमै चाहिँ यसमा हात नहालौँ कि, अलिक परिपक्व भएर यसमा हात हालौँ कि होइन। किन भन्दा पुस्तक प्रकाशन गर्नु भने ठुलो कुरा हो होइन। भोलिको दिनमा त्यो पुस्तक त सधैँभरि यहीँ रहन्छ होइन। त्यही भएर त्यो जेन्जी भएको हुनाले चाहिँ त्यो फिलिङ्स अभियसली आउने हो। म पनि अब फ्यान्टेसीमा जाने हो नि त यो त यो होइन, फ्यान्टेसीमा उडिरहने।
हो ठ्याक्कै भनेपछि मलाई याद आयो क्या, म भन्छु है त्यसलाई, जस्तै त्यो भन्यो नि, जस्तै लेख्न चाहिँ मन लाग्छ होइन, लेख्ने चित्तै बुझ्दैन भन्ने खालको हुन्छ नि त।
तर फेरि मन लाग्छ चित्तै बुझ्दैन। अब हेर्नु
मैले एकजनाको त्यो जे होस् नेपालको एउटा एकजना छन् राम्रै दखल राख्ने मान्छे छन् होइन, राजनीति र यताउतितिर, अस्ति जस्तै कुनै ठाउँमा भाषण गरेको सुन्दै थिएँ क्या, पढ्ने मान्छेले लेख्नै पर्छ भन्ने पनि त छैन नि त होइन, पढ्ने मान्छे लेख्नै पर्छ भन्ने, तर लेख्ने मान्छेले चाहिँ पढ्नुपर्छ फेरि
एकदम ठिक, म यसमा चाहिँ 100% सेटिस्फाई हजुरको यो कुरामा, I do agree.
होइन, त्यो हो नि त। अनि जस्तो अहिले त लिबरल पनि छ नि त, के छ भनेपछि तिमीले लेख्नै पर्छ भन्ने पनि छैन, पढ्नै पर्छ भन्ने पनि छैन होइन, तिम्रो रिडर्सहरू राइटरहरू एकदम फराकिलो दायरामा छन् होइन। त्यो गर्दा मान्छेले चाहिँ कस्तो भयो भने अहिले जे कुरा लेख्न पाइन्छ नि त, लेख्न पाइन्छ, अब बोल्न पनि पाइन्छ। गर्दाखेरि चाहिँ विभिन्न प्रकारको त्यो साहित्यमा पनि टेस्ट आएको छ क्या, फिक्सन नन फिक्सन भनेर होइन, टेस्ट आएको छ नि त, विभिन्न प्रकारको टेस्ट आएको छ। अनि मान्छेलाई नि हुन्छ नि त्यो जति धेरै त्यो मार्केटमा जति धेरै कम्प्लेक्स खालको त्यो प्रोडक्सन भयो नि, अनि मान्छेले त्यो कन्ज्युम गरेर त मान्छे नि त्यस्तै खालको कम्प्लेक्स भन्ने त हो होइन। अनि के अरे आजभोलि ठ्याक्कै जेनजीको मान्छेलाई भेट्यो भने लास्टै कम्प्लेक्स लाग्छ क्या, बुझ्नै गाह्रो हुन्छ, यो मान्छे यार के हो के हो यार, त्यो मान्छे नबोलेसम्म हुन्छ नि, हाई भाउले बुझ्नै गाह्रो हुन्छ नि।
हामी पनि जेन्जी हो, फेरि कस्तो भयो भने अब परवरिस अनि पारिवारिक वातावरण अनि सर्कलले पनि एकदम ठुलो एफेक्ट गर्दो रहेछ क्या।
हामी पनि त्यही त हो, यो एकदमै कम्प्लेक्सिटी हुन्छ नि, यो एकदम के जटिलता क्या, सबै कुरा जटिल छ नि त। तिमीलाई के गर्नु छ, बिहान उठ्नु छ, कलेज जानु छ, फेरि पढ्नु पनि छ, काममा पनि जानुपर्ने छ होइन। अनि कम्प्लेक्स खालको आइडियाहरू फेरि दिमागमा घुसाउनु छ होइन। अनि मोबाइल हेरेर रिल्स हेरेर एउटा कुरा आइरहेको हुन्छ, त्यो पनि कन्ज्युम गर्नु पऱ्यो होइन। फेसबुकमा गयो मिम आइरहेको हुन्छ, त्यो पनि कन्ज्युम गर्नु पऱ्यो होइन। त्यो गर्दा एकदम क्या फराकिलो दायराको ज्ञान लिँदाखेरि मान्छे त कति धेरै जटिल हुन्छ, मान्छेको मानसिकता नि एकदम जटिलता हुन्छ नि त। कुनै कुरामा झ्याप्प कन्भिन्सै नभइदिने होइन, हामी आफै भइँदैन, हामी पनि त्यही जेनेरेसनको होइन, अलिकति ओहो यो त खतरै खालको बुढै खालको मान्छे रहेछ कि जस्तो कुरा भयो होला होइन, हामी पनि त्यही जेनेरेसनको हो नि त। अनि जस्तो लिबरल छ
अहिले जेन्जीको कुरा गर्नुभयो नि त होइन, अब राइटर बन्ने सपना भन्ने हुन्छ। अब कति जेन्जीहरू त राइटर पनि भइसक्नु भएको छ। अब हजुरलाई पनि अभियसली लागेको छ राइटर हुनलाई, मलाई पनि मन छ, मन त छ नि। तर अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ किताब प्रकाशितै गर्नुपर्छ भन्ने चाहिँ म ठान्दिनँ कि। आफ्नो अघि हामीले थेरापीको कुरा गऱ्यौँ होइन, पेनलाई हामी पेनको माध्यमबाट चाहिँ निकाल्यौँ भने त्यो त एकदम राम्रो कुरा भयो होइन। जे होस् अब त्यसमै दिनचर्याहरू चाहिँ लेखनमै बिताउने अनि पढनमै बिताउने हो भने चाहिँ हाम्रो चाहिँ लाइफस्टाइल पनि अलिकति सकारात्मक होइन, अलिकति पोजिटिभ हुन्छ कि जस्तो लाग्छ। राइटरै बन्नु चाहिँ अब कुनै एउटा आइडिया जेनेरेट भयो, त्यसमा काम गरियो, समय लाग्छ नि त, त्यसमा काम गरियो, गर्दै गर्दै जाँदा चाहिँ अब यो चाहिँ मेरो वर्क चाहिँ अलिकति राम्रो छ भनेर चाहिँ साथीभाइ सर्कलमा देखाउने अनि ठुल्ठुला साहित्यकारहरूलाई ल्याएर चाहिँ अब यो आफ्नो यो जुन किताब छ, जुन पाण्डुलिपि छ त्यसलाई गरेर अनि बिस्तारै ल्याउँदा चाहिँ त्यसरी चाहिँ हुन्छ। हमेसा चाहिँ त्यसरी चाहिँ अलिकति लेख्न आयो, शैली आयो भन्दैमा चाहिँ हामी चाहिँ हत्तै बजारमा पठाउनु भएन पुस्तक जस्तो लाग्छ।
सही तिमीले किन भनेपछि लिबरल चाहिँ छ अहिले होइन, लेख्न चाहिँ छुट छ, तर मार्केटमा त्यस्तै प्रकारका त्यो कन्टेन्टहरू प्रोडक्सन आइरहेको छ, एकदम फाइन फाइन खालको प्रोडक्सन आइरहेको छ नि त। त्यो कारणले गर्दाखेरि हो यही विषय हो।
जसले पनि लेख्न सक्ने भयो क्या, किनभने त अब प्रविधिले गर्दा पनि सजिलो भयो है।
सजिलो भन्दा जस्तै हामी त्यो प्रविधिको कुरामा नि आउँला है, एआईको कुरामा। त्योभन्दा पहिला चाहिँ मलाई एउटा के कुरा गर्न मन लाग्यो भने होइन, जस्तै मलाई यो अहिले साहित्यमा देखेको लिबरलिजम हुन्छ नि, जस्तै फ्रिडम के एउटा जस्तै त्यो स्वतन्त्रता छ नि, पहिले चाहिँ थिएन। जस्तै हामीले त्यो थर्ड इयर फर्स्ट इयरतिर त्यो इङ्ग्लिस लिटरेचरको हिस्ट्री पढ्यो भने होइन, त्यहाँ फिमेल राइटरले मेल स्युडोनिम युज गरेको छ क्या। म भन्छु ल, जस्तै यो मेल स्युडोनिम भन्छ, जस्तै जर्ज इलियट भनेर पढ्यो होइन, जर्ज इलियटको चाहिँ रियल नेम चाहिँ म्यारी एन इभान्स भन्ने रहेछ होइन। जस्तै the Bronte sister भन्ने छ नि, जस्तै उनीहरू चाहिँ कति भन्छ 3 बहिनी हुनुपर्छ, स्यारोलेट ब्रन्टी अनि एमिली ब्रन्टी र एनी ब्रन्टी भन्ने छ होइन। अनि हामीले एमिली ब्रन्टी भनेर चाहिँ एमिली ब्रन्टीको रियल नेम चाहिँ एलिस बेल रहेछ होइन। उनको त विदरिङ हाइट्स हामीले थर्ड इयरकै कतिमा पढ्नै पर्छ, विदरिङ हाइट्स भनेर पढ्नै पर्छ नि त। पहिला पहिला चाहिँ त्यस्तो खालको हुन्छ नि, अब बच्नको लागि चाहिँ त्यो सोसाइटल कम्प्लेक्सिटीबाट, त्यो सोसाइटीबाट बच्नको लागि होइन, पहिला त्यस्तो थिएन नि त।
अब हामी पछाडिकै कुरामा छौँ। हजुरलाई चाहिँ ब्याक इन the पिरियडका फिमेल राइटरहरू मध्येमा एकदम मनपर्ने चाहिँ हजुरलाई को लाग्छ?
मलाई चाहिँ पिबी सेली पनि मन परेको होइन। अनि एकजना फेरि यो
फिमेल राइटरको कुरा गर्नुपर्दा
फिमेल एकजना मेरी सेली कि के भन्ने हुनुहुन्छ, फ्रेङ्केनस्टाइन कि के लेखेको त साइन्स फिक्सन छ नि, उनीहरू मन परे हो। ठ्याक्कै यही भन्ने चाहिँ छैन होइन, किन भन्दाखेरि त्यति बेला फिमेल क्रिएसनहरूको पोइमहरू चाहिँ पढेको, पोइमहरू चाहिँ मस्त पढेको। के अरे सेकेन्ड इयरमै हाम्रो त्यो पोइट्री भन्ने पुस्तक विषय छ नि, त्यहीमै छ 120-25वटा पोइमहरू त पढ्नाले त्यही किताब मस्त फर्काएर पढ्यो भने त इङ्ग्लिस लिटरेचरको त आधी सकिन्छ त्यो। त्यो कति छ कति छ
मलाई अलि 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 मनपर्ने भर्जिनिया वुल्फ। किन भन्नु
ए भर्जिनिया हो, मैले नाम नबिर्सेँ, पिबी सेली भनेको छु क्या मैले।
भर्जिनिया वुल्फ चाहिँ अब उहाँको कस्तो हुँदो रहेछ भन्दा के अरे लेखनमा चाहिँ जहिले पनि एकान्त अलोन है साइकोलोजीले हानिदिने, अनि त्यसपछि चाहिँ बन्द कोठामा अनि त्यस्तो खालको चाहिँ रचनाहरू उहाँबाट आउने कि प्राय।
साइकोलोजीले हानिदिन्छ नि है,
अनि फिमेल राइटर त्यो हिसाबले पनि त बुझ्यो नि त, फिमेल राइटरको कन्डिसन चाहिँ कस्तो रहेछ
कस्तो आइरोनी होइन, त्यो फिगरेटिभ ल्याङ्ग्वेजहरू हुन्छ नि, इमेजरी, अनि त्यो फिगरेटिभ ल्याङ्ग्वेजमा पनि त्यो मेटाफोर सिमिलहरू लास्टै हुन्छ नि, अत्तिकै त्यो हुन्छ नि। कस्तो भनेपछि यसले चाहिँ यो भन्न चाहिँ यो खोजेको अनि त्यहाँभित्र लुकेको सन्देश चाहिँ अर्कै हुन्छ क्या।
फेरि उहाँले चाहिँ जुन फिमेलको स्ट्याटस कन्डिसन के छ पनि पुरै एकदम राम्रोसँग डिपिक्ट गरिदिनुहुन्छ कि कस्तो राम्रो नि।
एकदम चाटचुट सबै पढ्नुपर्छ क्या त्यो इङ्ग्लिस लिटरेचरमा चाहिँ फोर्थ इयरसम्मै आउने बेलासम्म पढ्नुपर्छ।
भर्जिनिया वुल्फ चाहिँ
यस्तै कुरा गरेँ होइन। अब चाहिँ अलिकति पुरानो कुरालाई बिट मारौँ न है, अब जेन्जीतर्फ लाग्यो होइन। मलाई एउटा कुरा जान्न मन लाग्यो, जस्तो अहिले एआई टुल्सहरू आएको छ होइन, एआई टुल्स भनेको त कस्तो भने एआईले त अब लगभग लगभग सबै काम गर्ने जस्तो अवस्था आइसक्यो नि त होइन।
गर्ने नै भयो
हेर्दै थिएँ मैले, एआईले चाहिँ कृषिलाई चाहिँ रिप्लेस नगर्ला, किसानलाई चाहिँ रिप्लेस गर्न गाह्रो छ, तर अरू सबलाई रिप्लेस गरिदिन्छ भन्दै थिएँ क्या।
गाह्रो छ।
त्यो पनि मैले कतै इन्स्टाको रिलतिर भेटेको होइन। अनि त्यो यसै क्रममा चाहिँ मलाई साहित्यको पनि बडो उस लाग्यो, चासो लाग्यो। साँच्चै एआईले के छ तिम्रो विचारमा?
हेर्नु यो एआई अब साहित्यमा अलिक खतरा नै छ, हेर्नु डेन्जर नै लाग्यो मलाई एआई चाहिँ होइन। किन भन्नुहुन्छ भने अब एआईको एकदम बढ्दो प्रयोग छ होइन। अब अलिकति इन्फर्मेसनहरू लिन मिल्यो, तर अब कोही व्यक्तिहरूले चाहिँ एआईको प्रयोग गरेर पनि आफ्नो रचना भनेर छाप्न सक्ने अवस्था आयो। त्यस्तो अवस्थामा चिन्ने कसरी? त्यस्तो अवस्थामा चाहिँ जुन पाठकहरूलाई त्यसरी सामग्रीहरू सम्प्रेषण गरेर दिइन्छ एआईबाट भएको कुराहरू चाहिँ यसलाई चाहिँ निकाय नियमन गर्नुपर्ने हो कि ठ्याक्कै दुरुस्तै दिँदो रहेछ पनि मैले पनि हेरेँ, हजुरले पनि हेर्नुभयो होला होइन। हजुरलाई चाहिँ के लाग्छ
म तिमीलाई देखाउँछु ल, जस्तै म चाहिँ देखाउँछु। मैले हिजो चाहिँ यहाँ आउनुभन्दा पहिला एआईलाई होइन सोधेको थिएँ एउटा, म जेनजी अनि मभन्दा पछि जन्मेको बहिनी अल्फा जेनेरेसन के भन्छ नि, जेन अल्फा, अनि दुइटाको मेल आइडी लगइन गरेर अनि मैले चाहिँ create a new motivation story होइन, एकदम न्यू क्या, पहिला नभएको। मेरो जिमेलबाट त्यही एकदम पोस्टरमा स्टोरी बनायो भने प्रम्प्ट एकदम सर्ट स्टोरी, उता पनि त्यही प्रम्प्ट दिएँ होइन।
त्यही भन्नु, त्यही प्रम्प्ट दिनुभयो, उता पनि त्यही प्रम्प्ट दिनुभयो।
यो म देखाउँछु पढ है। अनि यो चाहिँ हाम्रो स्क्रिनमा पनि राख्नुहोस् है मुकेशजी, यो चाहिँ यो बनाएकै उसैले हो,
ए the cracked stone भन्ने छ होइन। A young man lived in a quiet village, carrying a cracked stone in his pocket. Years later, laughed at by others, years later became a sculptor known for transforming discarded stones into vibrant art. At his major exhibition, the firmly figure unveiled as a powerful figure with light and shadow, blended light and shadow. It was never worthless. It just needed someone who saw its potential. From that day on, people began to carry their own cracked stone dream, own hopes. राम्रो छ त, गजब छ त,
राम्रो छ नि होइन, यो एआईले गराएको क्या। अनि यो पनि ल, यो चाहिँ मैले बहिनीको मेल लगइन गरेर
कस्तो राम्रो। यो लघुकथा जस्तै भयो के, कस्तो कस्तो के। अब यो लघुकथा लेख्नलाई चाहिँ अब त्यो एआईबाट हानेर है, the ब्रोकन, यो भनेको चाहिँ नानीको उसबाट, अब हजुरकोबाट गर्दा चाहिँ यो स्टोनवाला आयो।
यो पनि पढ ल। हो बहिनीकोबाट गराएको
अब यसमा चाहिँ Mira favourite blue crayons in snap in half, the others laugh, you can't draw with that, but Mira smile, pick up both halves and get a beautiful ocean. She won the art contest. The teacher said even broken crayons can still color. You don't have to be perfect to do something amazing. Keep going even if you feel broken. कस्तो राम्रो,
राम्रो छ नि होइन। उसले एआईले चाहिँ अहिले एज ग्रुप छुट्याएर क्या, जस्तै यो कलरहरू, यो यस्तो खालको कलरहरू चाहिँ केटाकेटी चाहिँ फेमिलियर हुन्छ नि त होइन ड्रइङसँग, अनि यस्तो खालको स्टोरी दियो होइन। अनि अलिकति एडल्ट हुन्छ नि, जस्तै अलिकति 20-25 वर्ष उमेरसम्म अर्को खालको स्टोरी दिँदो रहेछ क्या एआईले। अनि मलाई चाहिँ जान्नु मन लाग्यो
अब हेरौँ, अब यो मानिलिउँ यो पुस्तक बनेर आयो, अब यसलाई चिन्ने कसरी, यसलाई नियमन गर्ने कसरी? अब यो त सजिलो भयो, जसले पनि गर्न सक्यो, जो पनि राइटर हुन सक्यो। अघि हामी जेनजीको कुरा गर्दै थियौँ, राइटर हुन मनपर्छ पर्दैन भनेर। अब यो त एकदम सजिलो भयो त एआईबाट त। यो कस्तो लाग्छ हजुरलाई यो विषयमा, जुन एआई चाहिँ साहित्यलाई ओभरटेक गर्ने हो कि खत्रै, मैले खतरा भने होइन, हजुरलाई चाहिँ के लाग्यो?
के हुन्छ मैले यसो विचार गरेको होइन, जस्तै एआईले कन्टेन्ट चाहिँ मस्त दिन्छ, स्टोरी बनायो भने पनि दिन्छ, पोएम बनायो भने पनि उसले बनाइदिन्छ, लामो लामो हुन्छ नि एकदम सर्ट स्टोरी एकदम इम्प्याक्टफुल पनि बनाइदिन्छ होइन।
दिने भयो, गर्ने भयो।
तर छुट्याउनु चाहिँ पर्दो रहेछ, कस्तो हुँदो रहेछ भने नि एकदम इमोसनल खालको मान्छे हुन्छ नि, उनीहरूलाई त्यस्तै खालको स्टोरी दिन्छ होइन। जस्तै आफू चाहिँ थाहा हुनुपर्छ क्या, यो चाहिँ क्रिएसन मात्रै हो, यो चाहिँ एउटा इमोसन नभएको वस्तुले दिएको हुन्छ नि, इमोसन कुरा हो नि त, इमोसनल लेस हुन्छ नि, कुनै भावनाहीन वस्तुले दिएको एउटा भावनात्मक कुरा हो नि त, त्यसले सबै कुरा बुझ्छ भन्ने नि हुँदैन फेरि।
हजुरले ठिक भन्नुभयो, एआईले दिन त दिन्छ, दिने भयो, तर अलिकति इमोसनलमा त्यसको इन्टेलिजेन्स पुगेको छैन कि भन्ने कुरा भविष्यमा पुग्यो भने के गर्ने फेरि है?
हो नि त, त्यो पनि छ। जस्तै हामीले त्यो एउटा त्यो सेटिङ पर्छ क्या, ग्रामीण पास्टोरल सेटिङ भन्छ नि, जस्तै ग्रामीण त्यो सेटिङहरू चाहिँ ठ्याक्कै उसले छुट्याउन सक्दैन कि जस्तो मलाई लागेको है। जस्तै कस्तो भनेपछि नि कन्टेक्स्टहरू हुन्छ नि आफूले दिनुपर्ने होइन। जस्तै हामीले त्यो एउटा सेकेन्ड इयरमा छ an elegy written in a country churchyard भन्ने होइन, त्योमा चाहिँ पास्टोरल सेटिङ छ क्या, जस्तै कुनै गाउँमा त्यस्तो यस्तो खालको होइन। अनि त्यस्तै गरी यो फोर्थ इयरमा आइसकेपछि हो अनि त्यसपछि फोर्थ इयरमा हो
भयो नि त्यो उसमा स्टोनमा लेखेको, अनि चाहिँ ठुल्ठुला मान्छेहरूको चाहिँ त्यहाँ हुने।
अनि फोर्थ इयरमा आइसकेपछि एउटा the play boy of western world भन्ने छ क्या, अनि त्यो पनि पास्टोरल सेटिङमा त्यो मान्छेले लेखेको किताबमा चाहिँ त्यो सेटिङ हुन्छ नि, कुन ठाउँमा कुन कन्टेक्स्टमा कसरी लेखेको भन्ने कुरा ठ्याक्कै छुट्याउन सकिन्छ। अब एआईले लेखेको चाहिँ अब नेपालको कन्टेक्स्ट त उसले त आफू हामीले दियो भने बुझायो भने मात्रै बुझ्ने त हो नि।
तर त्यसरी पनि बुझाएर गरेर त्यहाँबाट लिने इन्फर्मेसन लिएर लेख्नु कतिको जायज हो हजुरको हिसाबमा चाहिँ है?
दिएको छ, दिएको कुरा सुविधाहरू त लेख्न पाइयो पाइयो पाइयो।
सुविधा छ। अब यो के अन्यलमै अब भइयो त, यो त
मलाई चाहिँ त्यस्तो लाग्दैन, राम्रै हो, राम्रै हो, लेख्न पाइयो, सुविधा दिएको छ होइन, सुविधा भएको त पक्कै पनि पाइने भएर त दिएको होला नि।
राम्रै हो, त्यसले क्रिएटिभिटी मार्दैन भने।
अब क्रिएटिभिटी पनि कस्तो हुन्छ भने तिमीले कसरी त्यसलाई कसरी प्रयोग गर्छौ,
अब अलिकति अलिकति आइडिया त दिइयो, तर जुन क्रिएटिभिटी त किताब लेख्नमा छ, जुन क्रिएटिभिटी त प्लट बनाउन छ, सेटिङ बनाउन छ, उसले त प्रारम्भिक काम अनि बिचको काम सबै गरिदिनु भयो कि।
र यो एउटा फेरि अवसर पनि हो क्या। जस्तै एआईले गर्ने त नयाँ कुरा त खासै त्यस्तो बबाल नयाँ कुरा गर्ने भने नि त अहिलेसम्म वर्तमान अवस्थासम्म एभाइलेबल भयो क्या, होइन, पाइएका चिजहरूबाटै उसले गटाङ मुटुङ पारेर गर्ने त हो नि। तर साहित्यकारले हुन्छ नि भोलिको कुरा नि देख्न सक्छ क्या, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ नि कवि भन्छ नि होइन। उसले आजभन्दा हजारौँ वर्ष अघिको कुरा पनि लेख्न सक्छ क्या।
अब हेर्नु न, लक्ष्मीप्रसाद देवकोटाको उडी सुनि चन्द्रमा भनेपछि अनि चन्द्रमामा पुग्ने जस्तो कुरा।
हो होइन, त्यो चाहिँ फेरि मान्छेले लेख्न सक्छ नि त, मान्छे भावना छ होइन, उसले चाहिँ कल्पना गर्न सक्छ क्या।
अनि यो लेखनमा चाहिँ हजुरलाई प्याट्रियोटिजम राइटिङ चाहिँ कस्तो लाग्छ? एकदम
पेट्रोटिजममा लेख्छन् होइन, पेट्रोटिजम चाहिँ मलाई कस्तो लाग्छ भने होइन, एक्सट्रिमिस्ट त
अति एक्सट्रिमिस्ट भएर लेखिन्छ है, कस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ खासै एकदम त्यो पेट्रोटिजम खालका चिजहरू चाहिँ अलिकति हुन्छ नि, यो पढ्यो भने चाहिँ यार म त आफ्नै देश ठुलो जस्तो लाग्छ मलाई त। जय जगत हो क्या, सबै मान्छे बराबर हो होइन, संसारै आफ्नो हो।
त्यो सन्दर्भमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाको निबन्ध छ नि, के नेपाल सानो छ भन्ने।
के नेपाल सानो छ? सानो त छैन होइन।
सानो त छैन, उहाँले दिनुभएको तर्क पनि हो।
त्यो माइन्डसेट चाहिँ कुन माइन्डसेट ब्रेक गर्न भने नि होइन, जस्तै नेपाल चाहिँ फेरि कस्तो पेट्रोटिजम मन पर्दैन, फेरि पुरै हुन्छ नि अब मेरो त देशै खतम भयो भन्ने खालको नि होइन क्या।
होइन ठिक छ, रेस्पेक्ट हजुर।
त्यो पोइम चाहिँ मोटिभेटिभ त्यो सरी त्यो एसे चाहिँ निबन्ध चाहिँ कस्तो थियो भने नि मोटिभेट, निराशामा नि आशा पलाउने खालको क्या, आशा दिने खालको थियो नि त। त्यही भएर त्यो चाहिँ पेट्रोटिजम भन्दा नि त्यो निराशावादमा अलिकति आशा थपिदिउँ नि त भनेको थियो। पेट्रोटिजम त कस्तो भने नि होइन, मेरो देश नै ठुलो हो, मेरो देशले त सबलाई जे पनि गर्न सक्छ होइन, एकदम क्या त्यो
जस्तै हामी अब विदेशमा जान्छौँ, हामी भ्रमण गर्न जान्छौँ, कसैलाई इन्ट्रोड्युस गर्नु पऱ्यो भने I'm from land of Gautam Buddha, I'm from land of MT Everest भनिन्छ।
हो। यस्तै खालको पोइमहरू चाहिँ वर्ल्ड वार छ नि, वार पोइमहरू चाहिँ कस्तो हुन्छ नि, जस्तै हाम्रो ठ्याक्कै नाम बिर्सेर एकजना राइटर छन्, बटलर के भन्ने छन् क्या, WB Butler के यस्तै विलियम बटलर, हाम्रै पाठ्यक्रममा हो क्या, एकजना बटलर इस्ट के भन्ने छन्, उनको त्यो वार पोइमहरू हुन्थ्यो।
हाम्रै पाठ्यक्रममा छ
अनि त्यति बेला चाहिँ उनको चाहिँ वार पोइम चाहिँ त्यति बेला युद्धदेखि विक्षिप्त भएका, युद्धबाट घाइते भएका, युद्धबाट प्रभावित भएका व्यक्तिहरूको कथा पीडामा प्याङमा त्यो हुन्छ नि, त्यसमा बेस्ट भएर लेखेको पोइमहरू। तर त्योभन्दा पहिला चाहिँ कस्तो खालको थियो भने अब साहित्यहरू त जसले पनि पढ्ने होइन, इलाइट क्लासले पढ्थ्यो नि त पहिला। अनि इलाइट क्लासमा चाहिँ त्यो हुन्छ नि, इलाइट क्लासलाई चाहिँ अलिकति विद्रोही गराउनलाई होइन, आफ्नो देशप्रति एकदम मोह जगाउनलाई होइन, अनि वारमा चाहिँ अर्को देशप्रति नकारात्मक सन्देश फैलाइदिनलाई चाहिँ अनि कविता लेख्ने, जोक्सहरू बनाइदिने होइन, अनि त्यसपछि एसे लेखिदिने, एउटा क्रिएसनै गरिदिने होइन। The art of rhetoric भन्ने छ नि एउटा उसको एरिस्टोटल के होइन, the art of रेटोरिकमा, अनि त्यसमा भन्छ नि अब कसरी चाहिँ इन्फ्लुएन्स गर्ने क्या, अब बोलीबाट होइन, लेखनबाट इन्फ्लुएन्स गर्ने, त्यो कुरो चाहिँ ठ्याक्कै the art of रेटोरिकमा भनेको कुराहरू चाहिँ वारमा कसैलाई इन्फ्लुएन्स गर्नु पऱ्यो भने चाहिँ ठ्याक्कै त्यही हुन्छ।
एरिस्टोटलको त्यो कुरा भन्नुभयो। अनि खास मेरो कुरा चाहिँ के जोड्न खोजेँ भन्दाखेरि हामी नेपालकै सन्दर्भमा कुरा गरौँ न। नेपाल हामी सबैको मनमुटु मस्तिष्कमा छ, तर हामीले जुन हिसाबले नेपाललाई पोर्ट्रे गर्छौँ नि, नेपाल सगरमाथाको देश अनि नेपाल गौतम बुद्धको ल्यान्ड, ठिक छ, गर्नु ठिक छ, तर त्यसैलाई आधार मानेर मात्रै बसिरहनु पनि भएन नि त।
त्यसलाई आधार मान्नु पनि भएन। जस्तै हाम्रो लागि त
साहित्यमा हामी बढी त्यो प्रयोग गरिरहेछौँ कि, बढी त्यो प्रयोग गरिरहेछौँ। अनि यहाँभित्रको चाहिँ जुन कुराहरू हामीले आँखाले देखेका छौँ नि कुराहरू, जस्तै पोभर्टीका कुराहरू, यस्ता यस्ता कुराहरू पनि साहित्यमा ल्याउनुपर्छ भन्ने चाहिँ मेरो
ल्याउनुपर्छ, त्यसको लागि चाहिँ कस्तो हुनुपर्छ भने होइन, जस्तै साहित्यमा चाहिँ रुचि कसको छ लेखनमा, आजभोलि मैले देखेको है, जस्तै इलाइट क्लासको जसले गरिबी नै देखेको हुँदैन त्यसले गरिबीको बारेमा लेख्छ कि होइन, मेरो रुचाइ क्या जस्तै भने त्यसको लागि त एकदम हुन्छ नि तलैदेखि के जरैदेखि आएको मान्छेले लेख्यो भने चाहिँ ठ्याक्कै उसले समात्न सक्छ
बल्ल यो भयो भने हजुरको पहिलो प्रश्नसँग चाहिँ म लिङ्क गर्न चाहेँ कि त्यो भयो भने अनि समाजमा परिवर्तन,
अनि बल्ल देख्न सकिन्छ। अनि त्यो जस्तै अब जसले गरिबी नै होइन, अब ठुलो व्यापारीले के लेख्छ, गरिबीको बारेमा कहाँ लेख्छ, उसलाई व्यापार बिजनेसको पैसाको बारेमा लेख्छ नि होइन।
यथार्थलाई चाहिँ सही चित्रण भयो भने
जस्तै फिरफिरेमा कस्तो राम्रो उस लेखा छ थाहा छ, फिरफिरेमा चाहिँ त्यो साथीको हुन्छ नि साथीत्व के हो होइन, एउटा चाहिँ बाउ गुमाएको पात्र हुन्छ, बुवा गुमा, एउटा चाहिँ आमा गुमाएको पात्र हुन्छ। उनीहरूको हुन्छ नि त्यो कमीमा चाहिँ उनीहरूको त्यो एउटालाई आमाको कमी हुन्छ, एउटालाई बुवाको कमी हुन्छ, त्यो कमी कमी मिलेर दुईजना कसरी मजाले साथी हुन्छन् होइन, त्यस्तो खालको पढ्न मजा हुन्छ नि। जब जे कुरा पनि
इमोसनमा हिट गर्न सक्यो भने त्यो चाहिँ सफल भयो कि कृति।
आफूलाई एसिमिलेट गर्न सक्नु पर्यो, त्यसमा समायोजन गर्न सक्ने भने चाहिँ मजा लाग्छ।
अब म राइटरले चाहिँ कसरी लेख्छ होला? राइटरले चाहिँ आफ्नो यो क्षेत्र अहिले भन्नुभएको जस्तो रुचिको क्षेत्र हेर्छ कि, अथवा यो लेख्यो भने मेरो पुस्तक चाहिँ अलिक बढी बिक्छ कि, अलिक बढी चल्छ कि, यो चाहिँ अलिक चलिरहेछ मार्केटमा, म यो विषयमा लेख्छु कि, राइटरले चाहिँ कसरी सोच्छ होला जस्तो लाग्छ? हुन त हामी राइटर होइन, रिडर हो, त धेरैवटा किताब पढ्नु भएको छ नि त हजुरले त, होइन?
अनि राइटर चाहिँ होइन होइन, रिडर हो, तर त्यस्तो खत्रै खालको रिडर पनि होइन होइन, अलिअलि पढ्ने हो होइन।
जे भए पनि कसरी चाहिँ
खै कसरी लेख्छ नि त, उहाँहरू लेख्ने मान्छेलाई पनि थाहा हुन्छ होइन।
यसो यसो हेर्दाखेरि चाहिँ यो हिसाबले सोचेर लेख्छन् कि, अथवा उनको जीवनमा परेर लेख्छन् कि, साथीभाइ सर्कलमा भएको कुराहरू? आउट अफ कन्टेक्स्टको क्वेसन सोधेँ मैले।
आउट अफ कन्टेक्स्टै अब यसको लागि चाहिँ अब जे होस् मलाई
जस्तो रुचि अनुसार लेख्छन्,
अब आफूलाई लेख्न मन लाग्यो त हो समाजमा जे छ त्यही लेख भन्ने हुन्छ होइन, लेख्दैन नि त, पढ्ने मान्छे लेख्नै पर्छ भन्ने छैन नि त होइन। तर लेख्ने जति मान्छेलाई चाहिँ सबैले पढिदियोस् भन्ने लाग्छ क्या। पढिदियो भने चाहिँ हुन्छ नि, यसो पढ्यो भन्नाले पुरा पानै पल्टाएर पढेको होइन, एउटा पुस्तक लेख्नुभन्दा पहिले चाहिँ समाजमा यसो घुलमिल होस् होइन, कुन क्षेत्रको लेख्दैछ त। अब ग्रामीण क्षेत्रको लेख्ने चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ कम्ती 2-4 महिना यसो बिताएर आएर लेख्यो भने होइन, त्यहाँको भाषाहरू शब्दावली पदावलीहरू प्रयोग गर्यो भने मान्छे अझै छिटो त्यसमा हो यार यो त मेरै गाउँको प्रोक्सिमिटी भन्छ नि, नियरनेसले तान्छ नि त, त्यस्तो हुन्छ। फेरि त्यही कुरा फेरि त्यो सन्दर्भभन्दा बाहिरको मान्छेले पढ्दाखेरि चाहिँ यो कहाँको भाषा लेखेछ यार भन्ने खालको पनि हुनसक्ला होइन। तर ठ्याक्कै यस्तो भन्न चाहिँ सक्दैन यार म त।
त्यो लेखाइमा चाहिँ अलिकति मौलिकपना आयो भने चाहिँ मलाई त बेस्ट लाग्छ।
मलाई नि बेस्ट लाग्छ, त्यही हो, मजा लाग्छ। महारानी किताब पढ्ने मलाई त्यस्तै भएको थियो, फेरि फेरि पढ्ने बेला त्यस्तै भएको थियो।
भाषाहरू पनि के झर्रो भाषा, ठेट भाषा, त्यस्तो भाषाहरू प्रयोग।
अनि त्यसपछि के अरे यो हाम्रो कर्णाली ब्लुज पढ्ने बेला पनि त्यस्तै भएको थियो। अनि योगमाया पढ्ने बेला पनि पूर्वतिरको भाषाहरू
योगमाया मदन पुरस्कार पनि पाएँ होइन,
फाट्टा फाट्टा छिर्दाखेरि त्यो मजा लाग्छ होइन। अनि जस्तै अनि कुनै कुनै हुन्छ नि विदेशी राइटरहरूको, अघि मैले पाउलो कोएलोको नाम लिएँ नि, त्यताको त्यो शब्दहरू ठ्याक्कै ठ्याक्कै घुसाएको हुन्छन् क्या बेला बेलामा, त्यो किताब पढ्न मजा लाग्छ होइन। त्यस्तो खालको किताब अझ नयाँ नयाँ वर्ड हुन्छ नि, अझ दिन प्रतिदिन नयाँ खालको आइरहेछ नि त, त्यो किताबहरू जान्न चाहिँ मन लाग्छ, पढ्ने नै त्यसै लागि हो जस्तो लाग्छ।
नयाँ भोक्याबहरू चाहिँ।
अब चाहिँ अलिकति यस उस कुरा गरौँ न है, जस्तै जेनजी चाहिँ कता जाँदैछ होला त पुस्तकहरूलाई लिएर हुन्छ नि, मलाई आफूलाई लागेको हुन्छ हामीहरू छन् नि, हामीहरू चाहिँ अलिकति बढी फिक्सन हुन्छ नि, अलिक फ्यान्टेसी खालको क्या, फ्यान्टेसी खालको कस्तो भने एकदम रोमान्टिसाइज होइन, कस्तो भनेपछि साथीलाई त्यो दुई पान्ना पल्टाउने बित्तिकै दुश्मन बनाइदिइसकेको किताब, दुश्मनलाई चाहिँ अर्को 1.5 पान्ना पल्टायो भने चाहिँ साथी बनिसकेको किताबहरू हुन्छ नि, जुन चाहिँ एकदम क्या हुन चाहिँ हुन्छ, सम्भव चाहिँ छ, तर त्यति छिटो नि हुँदैन होला नि त। त्यस्तो खालको किताबहरू चाहिँ मान्छेलाई रुचि लाग्छ नि एकदम क्या, एडभेन्चरस खालको किताबहरू, के लाग्छ त्यस्तोमा रुचि छ?
अब हेर्नु, अब पुस्तकहरू त्यसरी आइरहेको हुन्छ। फ्यान्टेसीको कुरा गर्नुभयो है, एकदम धेरै फ्यान्टेसी किताबहरू अहिले मार्केटमा छ्यापछ्याप्ती छ। अब मलाई चाहिँ अलि त्यतातिर चाहिँ अलि अलि रुचि लाग्दैन, मलाई चाहिँ अलिकति रियालिटी बेस्ड कुराहरू है, त्यो फ्यान्टेसीमा चाहिँ म जानै सकेको छैन अहिलेसम्म।
भनेपछि तिमीले त्यो अघि भने जस्तै एटोमिक हेबिट्स के अरे यो सेल्फ मोटिभेटिङ किताबहरू हुन्छ नि, पर्सनालिटी डेभलपमेन्ट सेल्फ, त्यस्तै किताबहरू हुनुपर्छ।
त्यसको बारेमा भन्नुपर्दा चाहिँ मलाई त्यसमा के के कुरा राम्रो लाग्यो भनेर भन्नुपर्दा चाहिँ उहाँले चाहिँ त्यही अघि मैले रिपिट गरेँ, टाइनी चेन्जेस म्याटर भन्नुभएको छ। अनि इक्जाम्पल पनि कस्तो मजाले दिनुभएको छ क्या त्यो किताबमा। जेम्स क्लियरले के भन्नुभएको छ भन्दा पाकिस्तानमा मान्छेहरू चाहिँ हैजा लाएर मान्छे मरे अनि अलिक फोहोरी भए, पाकिस्तानको इक्जाम्पल दिनुभयो। अनि उहाँले त्यो इक्जाम्पल दिनुको तात्पर्य चाहिँ लर्निङलाई इन्जोयमेन्ट तरिकाले गरियो भने सक्सेस हुन्छ भन्ने हिसाबले। अब के भइदियो भन्दाखेरि अमेरिकाबाट एकजना हेल्थ वर्कर आउनुभयो, पाकिस्तानको अवस्था देखेर चाहिँ उहाँलाई एकदम नराम्रो लाग्यो कि अब मान्छेहरू अलिक फोहोरी भए, हातमुख पनि नधुने, हैजा हुने। अनि उहाँले के आइडिया अप्नाउनु भयो भन्दाखेरि चाहिँ इन्जोयमेन्ट तरिकाले चाहिँ यो लर्निङलाई अगाडि बढाउँछु भनेर चाहिँ एउटा धेरै गाज आउने खालको साबुन के, धेरै गाज आउने खालको साबुन उहाँले दिनुभयो।
ए भनेपछि
अनि मान्छेहरू त गाज आउने भयो, फु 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 गरेर त बबल बनाउने भए होइन, अनि हात धुने भए। अनि उहाँ फर्किनु भयो 2 महिनापछि अथवा केही समयपछि उहाँ फर्केर आउँदाखेरि चाहिँ मान्छेहरू हात धोइरहेछन्, सफा सुग्घर भइरहेछन्। भनेको लर्निङ पनि इन्जोयमेन्ट तरिकाले भयो भने त्यो सफल हुने भयो कि। त्यो हिसाबको चाहिँ उहाँले लेख्नु भएको छ। अनि मलाई एकदम मन परेको कुरा त्यो चाहिँ
जस्तै आजभोलि चाहिँ हुन्छ नि हाम्रै जेनेरेसनमा हामीहरू चाहिँ बुकबाट ब्लगतिर सिफ्ट भइरहेछौँ होइन, अनि अडियो बुकतिर सिफ्ट भइरहेछौँ।
भइरहेछ।
अनि के लाग्छ साँच्चै जेनजी हामीहरू चाहिँ स्मार्ट हो हुन्छ नि त,
जेन्जी हेर्नु स्मार्ट हो एकदम। जेन्जीले अहिले आफैले क्रान्ति गरिरहेछ जस्तो लाग्छ कि, किनभने त्यो पुस्ताबाट यो पुस्तासम्म आउनु चेन्जेस हेरौँ न, हामीले घरमै अब हाम्रो आमा बुवा हेर्नु, अनि हामी हेरौँ, हाम्रा भाइहरू हेरौँ, हाम्रा दाईहरू हेरौँ, जुन जेन्जीकै दाईहरू, जेन्जीकै भाइहरू, हामी यसो यसो निहाल्दा चाहिँ धेरै म्यासिभ चेन्ज छ नि, म्यासिभ चेन्ज छ नि।
साँच्चै स्मार्ट हो? जस्तै अघि भर्खरै तिमीले भन्यो नि त्यो जेनजीको ठुलो क्रान्ति गरिरहेछ भने हो। यो मैले रिसर्च पढाएको थिएँ क्या, जस्तै जेनजीले चाहिँ के भन्छ भने जेनजीको सेल्फ मेड फिलोसफी क्या, आफ्नै खालको त्यो तर्क छ होइन, जे कुरामा पनि आफ्नै खालको तर्क छ नि त। अनि त्यो कुराहरू चाहिँ जस्तै त्यो कुरालाई भ्यालिडिटी दिन पनि होला होइन, अथवा केही कुरा गर्नु नयाँ नयाँ कुराहरू क्या, एकदम नयाँपनको न्युनेस अप्नाइरहेको देखिन्छ नि त।
जेनजीले किन पनि क्रान्ति गर्दैछ भने त आगामी आउने पुस्ताहरू यसैको बेस हो क्या, यसैको बेस हो, झन् एडभान्सतिर लम्किरहेको छ क्या। यो भएको कारण मेन कारण भनेको त प्रविधि नै हो। हेर्नु, इन्टरनेट अनलाइनले गर्दाखेरि जेनजी पुस्ताको क्रान्ति चाहिँ भइरहेछ। अब यो त झन् एआईको प्रविधि छ, अब अल्फा कस्तो होला, त्यसपछि आउने अर्को जेनेरेसन कस्तो होला है, कल्पना मात्रै गर्न सक्ने कि।
जस्तै त्यो त हामीले अब यहाँ बसेर कल्पना मात्रै गर्ने हो क्या होइन। कस्तो हुन्छ कस्तो हुँदो रहेछ नि अहिलेको जमानामा होइन। पहिला चाहिँ हुन्छ नि
अलिक मन नलागेको कुराहरू मन लागेन अनि लाग्ने कुराहरू मन लाग्यो भन्ने हिसाबको त्यो बिहेभियर पनि त्यो अनुसार डेभलप हुने।
जस्तै मेरो बुवा र मेरो काका बिचमा 10 वर्षको अन्तराल छ होइन। जस्तै उहाँको सोचाइमा, उहाँको थिङ्किङ क्यापेसिटीमा हुन्छ नि, जस्तै त्यो गराइमा चाहिँ बिहेभियर हुन्छ नि डे टु डे, त्यसमा खासै फरक छैन। तर आजभोलि हुन्छ नि 5 वर्ष अगाडि जन्मेको र 5 वर्ष अगाडि जन्मेकोमा यति धेरै भास्ट डिफ्रेन्स कि यति धेरै हुन्छ नि त्यो ठ्याक्कै छुट्टो नै खालको हो लभजै फरक आउनु लागिसक्यो नि त।
लभजमै डिफ्रेन्स छ पहिलो कुरो फरक छ। अनि फेरि जेनजी भनेर त्यसरी हामी उड्न पनि भएन फेरि हेर्नु
त्यसले गर्दाखेरि त अनि हो प्रोडक्सनमै सबै कुरो हुन्छ नि, जस्तै अब यसको असर त लिट्रेचरमा पर्छ, आर्टमा पर्छ, म्युजिकमा, फिल्ममा होइन। अनि आइरहेको थियो कि जस्तै मैले हेर्दै हेर्दै थिएँ आजभोलि चाहिँ हुन्छ नि जस्तै मान्छेले साइन्स फिक्सन मुभीहरू क्या, जस्तै अवतार, अस्ति भर्खरै जुरासिक पार्क आयो होइन, अनि यस्तो खालको क्या। अनि त्योभन्दा पहिला चाहिँ यो सुपरम्यानवाला फ्यान्टेसी के फिल्म छ नि एउटा, ठ्याक्कै नामै ठ्याक्कै आएन क्या, ओ होइन, त्यो हेर्दाखेरि मान्छे अब टेक्नोलोजीतिर एकदम टेक्नोलोजी के हो, टेक्नोलोजीले हामीलाई ड्राइभ गरिरह्यो नि त, टेक्नोलोजीले हामीलाई लिएर गयो नि त, त्यो कारणले गर्दाखेरि पनि अनि मान्छेहरू चाहिँ त्यस्तो खालकोमा लाग्यो।
जे होस् मार्बल र डिसीका फिल्महरू हेर्ने भए बढी। जेनजीले जुन हिसाबले प्रोडक्टहरू लिइरहेछ, फिल्ड लिइरहेछ, त्यो हिसाबले लिइरहेछौँ हामी भनौँ न होइन, हामी पनि जेनजी हो, तर जेनजी पनि यहाँ विभिन्न क्लासको हुने भयो कि।
हामीले लिइरहेछौँ हो कहाँ हो क्या, त्यो भयो क्या। जस्तै कस्तो
अब लेट जेनजी अनि अर्ली जेनजी भनेर रिसर्च गर्ने हो कि हामी गरौँ न एउटा रिसर्च गर्नु।
त्यो माथि काठमाडौँभित्र होइन, काठमाडौँभित्रको एउटा दुर्गम ओडा र सुगम ओडामै फरक देखिन्छ क्या, त्यो जेनेरेसनमै फरक देखिन्छ,
त्यहाँको ऊ पनि जेनजी हो उमेर अनुसार, तर उसको पहुँच अनुसारको जेनजी पनि हुँदो रहेछ।
टिचिङ लर्निङ इन्भाइरोमेन्टै फरक पर्छ। टिचर चाहिँ अलिकति अघिल्लो पुस्ताको हुन्छ होइन, अनि हामीहरू चाहिँ अब पछिल्लो पुस्ताको हुन्छ होइन, वर्ड चोइसमा फरक पर्छ। अनि आजभोलि चाहिँ त्यो साहित्यमा पनि त्यो जेनरल न्युट्रल ल्याङ्ग्वेजहरूको एकदम प्राथमिकता दिन थालेको छ नि त। जस्तो कस्तो भनेपछि आजभोलि चाहिँ क्यामेराम्यान भनिँदैन क्या, क्यामेरा पर्सन भनिन्छ नि त। अनि जस्तै गरेर पहिला पहिला चाहिँ म्यान अफ the match भन्ने चलन थियो नि त, आजभोलि प्लेयर अफ the match भनिन्छ होइन। पहिला पहिला चाहिँ एयर होस्टेस भन्थ्यो क्या, आजभोलि चाहिँ क्याबिन क्रू भन्छ नि त। यो शब्द पनि बिस्तारै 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 हुन्छ, अलिकति न्युट्रल न्युट्रल हुँदै आएको छ नि त। अनि त्यो इम्प्याक्ट चाहिँ हामीलाई फ्याट्टै परेको छ क्या। हामीलाई चाहिँ अलिकति हुन्छ नि ठ्याक्कै सिधै त्यही कुरा भन्यो भने ठ्याक्कै पच्दैन, हामीलाई अलिकति अप्ठ्यारो लाग्छ होइन। यसो घुमाएर हिट गऱ्यो नि यतादेखि छोपे पनि यसरी छोपे पनि एउटै हुन त होइन।
अनि जेनजीलाई चाहिँ अलिकति प्राथमिकता पनि छ कि होइन, अलिक पहिलाको जेनेरेसनहरूले चाहिँ आफ्नो कम्पनीमा काम गर्नलाई, इन्टर्न गर्नलाई, ओहो Gen Z why not, let's join us होइन, जेनजीसँग त क्यापेबिलिटी छ भन्ने सबैलाई थाहा छ कि पुरानो जेनेरेसनहरूलाई।
आजभोलिको त्यो साहित्यहरूको समालोचना आयो भने नि होइन, जस्तै नयाँ जेनेरेसनले पढाए हामीहरूले पढेर दियो भने हामीले सबभन्दा पहिला चाहिँ के ख्याल गरिँदो रहेछ भने होइन, त्यहाँ भएका शब्दहरू कसैलाई होच्याउने खालको शब्द छ कि होइन, अनि त्यहाँ भएको त्यो किताबभित्र भएको सेटिङहरू हुन्छ नि, कन्क्लुजनहरू होइन, हो यो यसले गर्दाखेरि एकदम उस गरिरहेको छ नि, एकदम क्रिएसनलाई अर्को नेक्स्ट लेभलमा लगेको छ नि त।
एकदम ठिक भन्नु, यो राम्रो पक्ष हो नि, यो राम्रो पक्ष हो नि।
पहिला पहिला त हच्चाउने हुर्ने उखानहरू पनि त्यस्तै खालको हुने गर्दाखेरि हच्चाउने हुर्ने गरिन्थ्यो नि त। आजभोलि अलिक कम, अलि चाहिँ कम भएको छ होइन।
यो कस्तो लाग्छ भन्दाखेरि क्वेसन रेज गर्ने एबिलिटी बढ्यो कि
जस्तै are Gen Z smarter भन्ने खालको मलाई प्रश्न चाहिँ सधैँ आइरहन्छ क्या। अनि अर्को कुरा चाहिँ
मलाई चाहिँ अफकोर्स जेनजी I smart जस्तो लाग्छ।
मलाई चाहिँ अनि अर्को हुन्छ नि, जस्तै स्टेसनरीतिर गयो भने किताब चाहिँ किन्छु होइन, नन फिक्सन किताबहरू फिक्सन किताबहरू पनि किनिन्छ। मलाई चाहिँ स्टोरमै जान मन लाग्छ, अनलाइन पनि अलिकति त्यो इन्टरेक्सन कम हुन्छ, त्यही भएर अनि अनलाइन पनि खासै मगाउँदैन। गयो भने चाहिँ मैले सोध्छु ए आजभोलि चाहिँ हुन्छ नि पुस्तक पसलको साउजीलाई सोध्छु, दाइ अङ्कल अथवा को हुनुहुन्छ, आजभोलि चाहिँ कस्तो खालको किताबको ट्रेन्ड छ त्यो किताब पनि देखाउनुहोस् होइन। अनि मेरो रुचिको किताब चाहिँ यो होइन, यो किताब पनि देखाउनुहोस्। मैले यो किताब पढ्यो भने चाहिँ मलाई साँच्चै हेल्प हुन्छ कि हुँदैन त? तपाईँको विचारमा त्यो किताब बेचिरहेको मान्छेलाई थाहा हुन्छ नि त अहिले बजारमा चाहिँ यो किताब चलाएछ भनेर। अनि मैले सोध्थेँ क्या, अनि आजभोलि चाहिँ कस्तो खालको किताबहरू बिक्री हुन्छ भनेर। अनि उहाँले चाहिँ आइडेन्टिटीसँग होइन, पहिचानसँग, अनि रेससँग, अनि यो जेन्डरसँग होइन, अनि उहाँले एउटा किताब रिकमेन्ड गर्नुभएको थियो क्या, why should all be feminist by Chimamanda भन्ने एउटा चिमान्डाले लेखेको किताब छ क्या। चिमान्डा प्रोनाउन्सिएसन फरक फरक पनि गर्छन् होइन।
यस्तो यस्तो किताबहरू चाहिँ बढी
Why should all be feminist होइन, अनि LGBTIQ राइटसँग सम्बन्धित पुस्तकहरू, अनि इन्भाइरोमेन्ट हुन्छ नि, इन्भाइरोमेन्ट राइटसँग जुन कुरा चाहिँ अघिल्लो पुस्ताले इग्नोर गरिरहेको थियो नि, त्यो कुराहरू चाहिँ हामीहरू अलिकति चासो दिएको, अहिलेको राइटरहरूले चाहिँ चासो दिएको चाहिँ अलिक बढी देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै मलाई अझ एउटा कुरा के जान्नु मन लाग्यो भने नि होइन, are we Gen Z emotionally intelligent भनेको चाहिँ कस्तो भनेपछि मेरो आफ्नो व्याख्या क्या, मैले कुनै पनि किताब पढ्नुभन्दा अगाडि नि होइन, जस्तै फिक्सन किताब पढेँ भने नि यो किताब चाहिँ फिक्सनल वर्क हो, यो चाहिँ राइटरले आफ्नो कल्पनामा बेस भएर लेखेको किताब हो हुन्छ नि, यसमा चाहिँ लिटरेरी माइन्ड प्रयोग भएको छ, साहित्यिक मस्तिष्क प्रयोग भएको छ होइन।
भन्नु न,
त्यो कारण यहाँभित्र लेखेको कुराहरू चाहिँ अत्याधिक मात्रामा काल्पनिक कुराहरू हुन्। यसले समाजलाई चाहिँ मिरर, समाजलाई डिपिक्ट चाहिँ गरिरहेको हुन्छ, समाजलाई चित्रण गरेको हुन्छ, चित्रण चाहिँ गरेको हुन्छ, तर यहाँ लेखेको घटनाहरू चाहिँ सबै सत्य त होइनन् होला नि होइन। म चाहिँ इमोसनली त्यति धेरै डाउन हुनुपर्छ र यो किताब पढेर म आँसु नै झार्नुपर्छ र होइन,
त्यो भन्नेबाट इमोसनल इन्टेलिजेन्सतिर पऱ्यो।
हो होइन।
इमोसनली सेन्सिटिभ चाहिँ
इमोसनली सेन्सिटिभ भनेको चाहिँ ओहो यार यो किताब पढेँ एक हप्तासम्मै मान्छेलाई ट्रमा दिने खालको हुन्छ नि। अस्ति त्यो एक सरको मायाको त्यो पढेको चाहिँ थिएन, मैले रिभ्यूहरू हेर्दै थिएँ होइन, यो किताब त नपढ यार, म कोरियामा छु, म त एक हप्तासम्म मेरो दिमाग हल्लियो भन्दै थियो क्या।
त्यो भन्नु फेरि त्यो लेखक सक्सेस हो नि त फेरि भाव।
लेखक सक्सेस भयो नि त होइन,
तर अब मलाई सोध्नुहुन्छ भने चाहिँ
एज अ रिडर के त्यो दुइटामा चाहिँ म चाहिँ यो कुन किताबमा पढ्छु भन्ने जस्तो लाग्छ
म इमोसनल इन्टेलिजेन्सतिर पर्छु जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि त्यति साह्रो पनि होइन, तर अलिकति हिट चाहिँ गर्छ इमोसनल भन्ने शब्द जोडिसक्यो इमोसनल इन्टेलिजेन्समा। अब यो किताब चाहिँ अघिहरूले भन्नुभएको अलिक व्याख्यातिर क्या, यो किताब चाहिँ यसरी यसरी हो, यसरी माइन्डमा सेटअप हुन्छ, अनि अहिले भने जस्तो म यसमा चाहिँ सधैँभरि यही मनमा लिएर बस्नुपर्छ भन्ने छ र भन्ने हुन्छ। तर किताब पढ्दै जाँदा चाहिँ अलिकति पाससँग रिलेट भयो भने चाहिँ केही हदसम्म चाहिँ हुनसक्छ, तर त्यसरी चाहिँ सेन्सिटिभ नै हुने त अब म देख्छु
मलाई चाहिँ होइन। जस्तै फेरि फेरि किताब छ नि
त्यस मनमा चाहिँ गढेर बसेको हुन्छ।
हो क्या,
जस्तै अब केही घटना सम्झ्यो भने ओहो यो किताबमा यो थियो भन्ने चाहिँ हुन्छ, त्यसलाई के भन्न मिल्यो? इमोसनल इन्टेलिजेन्ट भन्न मिल्यो कि सेन्सिटिभ भन्न मिल्यो?
जस्तै कुनै कुनै किताबहरू पढ्दाखेरि कस्तो हुन्छ, मैले चाहिँ विशेष गरी माया प्रेम हुन्छ नि किताबहरू एकदम कम पढ्छ क्या। त्यो के पनि लाग्छ भनेपछि मलाई चाहिँ त्यो दैनिक जीवनमा अनुभव गरिरहेको चिजहरू चाहिँ होइन त्यो पढेर फेरि मैले अनुभव कि नयाँ लिनु पऱ्यो नि त। अनि फेरि फेरि पढ्ने बेला चाहिँ मलाई एकदम म चाहिँ हुन्छ नि म इमोसनल इन्टेलिजेन्ट इन्टेलेक्चुअल हुनै सकेन क्या। म चाहिँ अलिकति इमोसनली सेन्सिटिभको ठाउँ पनि छोडाएको थिएँ। कुन ठाउँमा छोडाएको थिएँ भने नि
त्यो पुस्तकहरूमा पनि भर पर्छ जस्तो लाग्यो मलाई, कुन किताब पढ्दाखेरि चाहिँ।
जस्तै त्यो पुस्तकमा चाहिँ त्यो बन्ते भन्ने पात्र छ नि, बसन्त बन्ते भन्ने छ क्या, पवने बन्ते भन्ने पात्रहरू छन् नि त।
हो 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 हो
अनि उनीहरू चाहिँ बिचरा बाबुआमा गुमाएका पात्रहरू हुन् नि त। त्यो त मैले एक्सपिरियन्स नगरेको होइन, एक्सपिरियन्स नगरेको नि त। अनि त्यो किताब पढ्दाखेरि चाहिँ ओहो बिचराहरू है, बाबामा गुमाएका पात्रहरू दोस्ती हुँदाखेरि कस्तो क्या खुसी लाग्ने क्या, यिनीहरू त भेट भयो यार। ए त्यसको आमालाई चाहिँ उसले आमा नभएकोले आमासरी सम्मान गरिरहेछ, उसले चाहिँ छोरासरी लिएको छ होइन। अनि यतापट्टि चाहिँ बाउ नभएकोले चाहिँ साथीको बाउलाई बाउ जस्तो मानिरहेको छ होइन। अनि त्यसमा चाहिँ कुनै कुनै चाहिँ जस्तै त्यहाँ एकजना बुढी आमाको कथा छ क्या, त्यसमा चाहिँ उनलाई बोक्सी भनेर हेला गरेको कुराहरू होइन।
हजुर यो पढ्दा चाहिँ कि इमोसनली सेन्सिटिभतिर जानु
हो के इमोसनल सेन्सिटिभ त्यो कुरा आफूले अनुभवै नगरेको नि त, अनुभवै नगरेको कुराले चाहिँ यति यार धेरै समस्या गरेर पढुन्जेरी मात्रै मन कटक्कै खायो क्या, त्यस्तो भएको थियो।
धेरै समयसम्म हिट गर्यो, जस किताबमा भर पर्ने रहेछ हेर्नु,
किताबमा आफ्नो रुचिमा होइन त्यस्तो कुराहरू चाहिँ हुँदो रहेछ क्या।
रुचिमा भर पर्ने भयो कुराहरू चाहिँ। जस्तै किताब पढ्नुभन्दा अगाडि हजुर र किताब अहिलेसम्म यति धेरै किताबहरू पढ्नुभयो, किताब पढिसकेपछिको हजुरमा के अन्तर पाउनुहुन्छ?
मलाई त आत्मसन्तुष्टि लाग्छ होइन। अनि मलाई चाहिँ विशेष गरी किताब चाहिँ किन पढौँ जस्तो लाग्छ क्या, जस्तै मलाई चाहिँ माइन्ड लोजिकल होस् जस्तो लाग्छ। लोजिकल चाहिँ हुनु पऱ्यो क्या।
पर्सनालिटीमा के चेन्जेसहरू आएको छ
लोजिकल त्यो त मैले भन्दा नि अरूले अनुभव गर्ने कुरा हो नि त, त्यही भएर त्यो त म भन्नै सक्दैन
होइन, जस्ट आफूले भित्रबाट हेर्दाखेरि नामै राम्रो म होइन, मको बारेमा।
होइन, अलि गाह्रो पर्छ त्यो। म चाहिँ यही चेन्ज गर्ने भन्ने आफूलाई गाह्रो पर्छ कि अरूले अनुभव गर्ने कुरा भयो होइन। अनि मलाई चाहिँ व्यक्तिगत रूपमा होइन त्यो किताब पढिसकेपछि मलाई कहीँ न कतै काम लाग्नु पऱ्यो नि त। त्यो भावनात्मक कुरा मात्र सँगालेर त कति बस्ने हो र, ऱ्यासनल हुनु परेन, लोजिकल हुनु परेन, रिजनिङ पनि त बिल्डअप गर्नु पऱ्यो नि त भन्ने जस्तो लाग्छ।
अनि दाइ के अब के छ हजुरको बसी बसाइ अनि कसरी दिनचर्याहरू चल्दैछ? पुस्तक चाहिँ अब कहाँ बसेर पढ्न रुचाउनुहुन्छ हजुरको अलिकति जान्न, पुस्तकालयमा बसेर पढ्नुहुन्छ कि कोठामा बसेर पढ्नुहुन्छ कि बाहिर पार्कमा गएर पढ्नुहुन्छ कि?
दिनचर्या त हो म चाहिँ कस्तो भने म कोठामै हो। कोठामा किनभने होइन मैले पढ्ने बेलामा चाहिँ मैले किताबमा लेखेको छ यो कुरा साँचो भनेर मात्रै बस्दैन क्या। अनि मलाई चाहिँ अरू अरू कुरा हुन्छ नि, सोर्सहरू पनि खोजिरहन मन लाग्छ। एउटा पुस्तक पढ्दैछु, त्यो किताब पढ्दै मैले कम्तीमा पनि 20-25वटा भिडियो हेरिसकेँ, 10-15वटा रिसर्च आर्टिकलको एब्स्ट्राक्टहरू पढिसकेको छु क्या।
अनि एउटा पुस्तक पढ्दै गर्दा चाहिँ अनि यो पुस्तकलाई अहिले म एकछिन राख्छु, अर्को पुस्तक पढ्छु भन्ने त्यस्तो हुन्छ कि भन्नु?
त्यस्तो पनि छ। म रुममा एउटा किताब पढिरहेको छु अनि कलेजको लाइब्रेरीमा चाहिँ योगमाया पढ्दैछु।
मलाई पनि त्यस्तो हुन्छ।
मेरो चाहिँ हुन्छ नि घरमा पढ्ने, घरमा चाहिँ अलिकति गहन खालको किताब हुन्छ नि एकदम क्या, त्यो कुराले चाहिँ एकदम प्रभावै पार्ने खालको किताब हुन्छ नि, एकदम ध्यान दिएर पढ्ने खालको किताबहरू चाहिँ म घरमा पढ्छु। लाइब्रेरीमा चाहिँ फुर्सदको टाइममा हुन्छ नि, फुर्सद छ त्यो कुराले चाहिँ जस्तै त्यो कुरा पुरानो कुराहरू पढ्न मन लाग्छ कि लाइब्रेरीमा चाहिँ पुरानो पुरानो आर्काइभ कुराहरू पढ्न मन लाग्छ क्या।
सम्झिन मन लाग्यो कि बुक हिलको संस्थापकले चाहिँ एउटा कार्यक्रम चलाउनुहुन्छ पोडकास्ट, अनि त्यसमा आहुति आउनुभएको थियो कि उहाँले के भन्नुभयो भन्दा पुस्तक पढ्ने भनेको चाहिँ अगाडिको कभर फ्रन्ट पेजबाट पछाडिको अन्तिमसम्म फ्रन्ट पेजसम्म पढेकोलाई मात्र पुस्तक पढ्ने भनेर भन्नुहुन्छ।
अन्तिमसम्म
हजुरलाई चाहिँ के लाग्छ?
मैले पछिल्लो 10 हो त्यो किताब चाहिँ मैले होइन उहाँकै इन्टरभ्यू हेरेर चाहिँ मैले पछिल्लो 10वटा किताब त्यसरी नै पढाएको छु।
मैले त्यो कहिल्यै गर्न सकिनँ हेर्नु हो त्यो
मुकाम रण मैदानदेखि लिएर अहिले अस्ति भर्खरसम्म म
मुकाम रण मैदान पढ्दा कस्तो मजा आयो त्यो किताब है।
त्यसपछि योगमाया पढ्दैछु क्या। योगमायाको नि ठ्याक्कै त्यसरी पढ्दैछु।
त्यसरी नै भन्नुभयो अगाडिको गातोदेखिबाट पछाडिसम्म।
कुरा गरियो होइन, धेरै कुराहरू अझ पनि गर्नुपर्ने छ नि त। अब सबै कुरा आजको एक दिन गरेर पछि भेट्ने बाना पनि त चाहियो। भेट्ने बाना गर्दा सधैँ रेकर्ड गरेर बोलिन्छ भन्ने मात्र नि त छैन नि। भेट्ने बानामा ए ल भाइ आउनु त क्याफेतिर भनेर होइन, रुमतिरै आऊ चिया मार्दै गफ गरौँला भन्ने नि हुनसक्छ नि त। आजलाई चाहिँ कुरा यति राखौँ, गर्नुपर्ने कुरा धेरै छ नै, फेरि अति नै धेरै छ।
अब फेरि हाम्रो यो कुराहरू कस्तो भएको नि है, कुनै कुनै चाहिँ हामीले अब आउट अफ कन्टेक्स्ट पनि कुरा गऱ्यौँ होला, तर जस हामीले मनबाट कुरा गऱ्यौँ,
हामीले चाहिँ अनुभव चाहिँ सेयर गरेको एज अ रिडरको हिसाबमा
कतिपय कुराहरू चाहिँ जुन आउनुपर्ने हिसाबले आए नआउन सक्छ, तर दाजुभाइको गफ भनेर चाहिँ लिनु पर्यो।
हो, त्यसको लागि चाहिँ क्षमा पाऊँ सबैबाट है, केही भुलचुक भयो भने चाहिँ।
सबैबाट